आदरणीय श्रोताहरू, हामी यसपटक राष्ट्रियता, जनतन्त्र र जनजीविकाको विषयमा एउटा महत्त्वपूर्ण प्रस्तुति गर्न गइरहेका छौँ। तपाईहरूलाई यादै छ, हामीले हाम्रो टेलिभिजन मार्फत तपाईहरूलाई देशका जल्दा बल्दा समस्याहरूको विषयमा विभिन्न बुद्धिजीवीहरू, राजनीतिज्ञहरूलाई प्रस्तुत गर्दै आएका छौँ। यसपटक हामीले नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लवलाई देशको समसामयिक राजनीतिको विषयमा उहाँका महत्त्वपूर्ण धारणाहरू प्रस्तुत गर्न तपाईहरूको अगाडि प्रस्तुत गर्दैछौँ। सर्वप्रथम म यहाँलाई हार्दिक स्वागत गर्छु।
धन्यवाद।
यति बेला सङ्घीय गणतान्त्रिक व्यवस्था गठन भएको 4 वर्ष पुग्दा नपुग्दै तपाईहरूले भन्नुभए जस्तै यो व्यवस्थाको विकल्पमा स्वरहरू चर्केर गएका छन्। यो व्यवस्थाले मुलुकका राजनीतिक समस्याहरूको समाधान गर्न सक्दैन भन्ने कुरा आम चर्चाको विषय बनेको छ। आफूले निर्धारण गरेको, आफूले सोचेको यो विषय 4 वर्ष पुग्दा नपुग्दै एउटा बहसको केन्द्रमा आउँदा अहिले क्रान्तिकारी पार्टीको महासचिवको हैसियतले तपाईँहरूले यो देशको यो राजनीतिक बहसलाई कसरी हेरिरहनु भएको छ?
सबभन्दा पहिले म रातो खबर र यसको यो तपाईँ सञ्चालक, टेलिभिजन सञ्चालक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र प्रश्न यो निकै महत्त्वपूर्ण राख्नुभयो। यहाँ तपाईँले उठाउनु भए जस्तै सङ्घीय गणतन्त्र अहिले एउटा सङ्कटमा पर्यो भन्ने चर्चा चलाइएको छ। दोस्रो कुरा, यसको विकल्पको बारेमा बहस सुरु भएको छ। तेस्रो, हाम्रो पार्टीको विश्लेषणको बारेमा पनि छलफलहरू चलेको छ। यो एकदमै सही कुरा हो। यसमा पहिलो कुरा हामीले नेपाली जनतालाई, खास गरी श्रमिक जनतालाई, बुद्धिजीवीहरूलाई र राजनीतिक कार्यकर्ताहरूलाई एउटा कुरा स्मरण के गराउन चाहन्छौँ भने यो जुन संविधान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान भनेर जो कुरा लेखिँदै थियो त्यति बेला नै हामीले के भनेका थियौँ भने नेपालको बहस कानुनको होइन, नेपालको बहस चाहिँ सत्ताको हुनुपर्दछ। सत्तालाई पुरानै ठाउँमा राखेर, पुरानै वर्गको अधिनायकत्व र प्रभुत्वलाई कायम राखेर संविधान र कानुनद्वारा जनतालाई सुखी र समृद्ध बनाउन सकिन्छ भन्ने जो बहस चलाइयो त्यो चाहिँ पुँजीपति वर्गहरू, दलाल पुँजीपति वर्ग र संशोधनवादीहरूले चलाइएको एकदम कृत्रिम र ढोँगी प्रचार थियो। र हामीले त्यति बेलै भनेका थियौँ यो तरिकाले देशले निकास पनि पाउँदैन, जनताले समृद्धि पनि पाउँदैनन् र यो सिस्टम सफल पनि हुँदैन। जनताले चाहेको आमूल परिवर्तन हो, जनताले चाहेको जीवनमा परिवर्तन हो, जनताले चाहेको राष्ट्रको भविष्यमा परिवर्तन हो, राष्ट्रको जीवनमा परिवर्तन। यो तिनटै कुरा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नेबाट सम्भव छैन। किन सम्भव छैन भन्दाखेरि मूलत यो सङ्घीय भने पनि सङ्घीय भनेको त एउटा विशेषण जस्तो भयो। यो गणतन्त्र पुँजीवादी गणतन्त्र नै हो। पुँजीवादी गणतन्त्र भनेको श्रमिक जनता, अब एउटा देशभक्त जनता, त्यसपछि सच्चा लोकतान्त्रिक जनताको विरुद्धको पुँजीवादी गणतन्त्र हो। त्यसले सारमा मुठीभर मालिक वर्ग, अझ नेपालको हकमा दलाल वर्गको सेवा गर्छ। त्यसैले यो व्यवस्थाले जनतालाई नयाँ भविष्य पनि दिन सक्दैन, शान्ति पनि दिन सक्दैन, समृद्धि पनि दिन सक्दैन, देशलाई नयाँ जीवन पनि दिन सक्दैन भनेर हामीले त्यति बेलै भनेर नै यो संविधानको हामीले विरोध गरेका थियौँ, खारेजीको माग गरेका थियौँ र एउटा जनताको जनवादी संविधान, एउटा वैज्ञानिक समाजवादी संविधान आवश्यक छ, त्योमा एउटा बहस गरौँ भनेर हामीले 4 वर्ष अगाडि नै जति बेला यो संविधान ल्याउने षड्यन्त्र चल्दै थियो त्यति बेला नै हामीले भनेका थियौँ। आज एउटा हाम्रो विश्लेषण सही साबित भयो। हाम्रो विश्लेषण मात्रै नभनौँ, यो कुरा के हो त भन्दाखेरि वास्तविक जे थियो त्यही कुरा अहिले देखा परेको हो। त्यो भनेको यो व्यवस्था अन्तत फेरि जसको विरुद्धमा नेपाली जनताले क्रान्ति गरे, जसको विरुद्धमा विद्रोह गरे, जसको विरुद्धमा सङ्घर्ष गरे, त्यही व्यवस्था नै आउने थियो। त्यो भनेको मुठीभर लुटेरा वर्गको रक्षा गर्ने, त्यसको स्वार्थलाई संरक्षण गर्ने, नेपाली जनतामा फेरि पनि शोषण गर्ने, फेरि देशमाथि चाहिँ विभिन्न खालका असमान सन्धि सम्झौता लाद्ने, यही हुन्थ्यो। त्यसैले यो भयो। यो त्यो हामीले के भने त्यसले यसको यो व्यवस्थाको विकल्प भनेको होइन पुँजीवादी गणतन्त्र होइन अथवा अरू कुनै पनि गणतन्त्र होइन, त्यो भनेको वैज्ञानिक समाजवादी गणतन्त्र। हिजो हामीले के भनेका थियौँ नेपालको सन्दर्भमा भन्दाखेरि चाहिँ राजतन्त्र र दलाल पुँजीवादी व्यवस्था हुँदाखेरि हामीले के भनेका थियौँ भने नयाँ जनवादी गणतन्त्रको संविधान आवश्यक छ भनेका थियौँ। आज त्यो समय पनि अलिकति अगाडि बढिसक्यो। हामीले आज के भनेका छौँ, हाम्रो पार्टीको भनाइ के छ भने अब पुँजीवादी गणतन्त्रको सट्टामा वैज्ञानिक समाजवादी गणतन्त्र आवश्यक छ। वैज्ञानिक समाजवादी गणतन्त्रको संविधान बनाउने गरी हैन अगाडि नबढेसम्म देशले जनताले न शान्ति पाउँछन् न समृद्धि पाउँछन्। यो कुरा यसकै एउटा पुष्टि हो भन्ने हाम्रो विश्लेषण छ।
यो जनताले बुझ्ने गरी भन्दैन न, यो जनताले चाहिँ वैज्ञानिक समाजवाद कि राजतन्त्र भन्ने बहस छ त जनताले को उनीहरूकै भाषामा भन्दाखेरि विप्लव कि राजतन्त्र? अब
हेर्नुहोस्, अब विकल्प भनेका त विभिन्न हुन्छन् नै, त्यो कुरा सही नै हो होइन। तर यदि विकल्प भन्ने शब्दको सारलाई पक्ड्नुभयो भने सापेक्षिक ढङ्गले अग्रगामी विकल्पलाई नै विकल्प मानिन्छ। भएको भन्दा पछाडि फर्किनु, भएको भन्दा उल्टोतिर जानु, पश्चगमनतिर जानुलाई त्यसलाई विकल्प मान्न सकिँदैन। त्यो विकल्प त हो एउटा, अब त्यसको शाब्दिक अर्थमा मात्रै हेर्नुभयो भने त त्यो पनि विकल्प, तर राजनीतिक अर्थमा र त्यसको सारको गहिराइमा गएर हेर्नुभयो भने विकल्प भन्ने शब्दको ओजन तौल त्यसको कहाँ छ भन्दाखेरि अग्रगामी विकल्प भन्ने हो। त्यो पछाडि हट्ने होइन, अगाडि बढ्ने। किनकि अहिलेसम्म त सबै टेस्टेड भइसक्यो नि त। नेपालमा राणा शासन प्रयोग भयो, असफल भयो, जनताले अर्को विकल्प खोजे। नेपालमा पञ्चायत आयो, राजतन्त्र आयो, त्यसलाई जनताले हेरे, त्योमा सन्तुष्ट हुन सकेनन्, विकल्प खोजे। बहुदलीय व्यवस्था, संसदीय व्यवस्था आयो, त्यसले पनि जनताको आवश्यकता पूरा गर्न सकेन, त्यसको विकल्प जनताले खोजे। अनि नौलो जनवादी क्रान्ति जनयुद्ध भयो होइन। त्यसपछि गएर हामी यहाँ आइपुगेका छौँ। अहिले जनताको इच्छा विपरीत पुँजीवादी, दलाल पुँजीवादी गणतन्त्र लादिएको छ। यो द्वारा पनि हल हुँदैन भने यसको विकल्प त्यो हिजो प्रयोग भएका र असफल भएका व्यवस्थातिर होइन कि योभन्दा एडभान्स, योभन्दा अगाडि बढेको होइन, अग्रगामी, परिवर्तनशील होइन, रूपान्तरणकारी विकल्प भनेर भनिएको हुन्छ। त्यस अर्थमा चाहिँ यो अहिलेको जो संसदीय व्यवस्थाको विकल्प भनेको चाहिँ स्वत वैज्ञानिक समाजवादी व्यवस्था हुन्छ, हाम्रो विश्लेषण यो छ।
यहाँको भनाइबाट के बुझ्न सकियो भने राजतन्त्र भनेको त टेस्टेड भइसकेको, जनताले त्यसलाई प्रयोग गरेर त्यसबाट मुलुकका समस्या समाधान नभएको हुनाले त्यो चाहिँ पश्चगामी विकल्प हो, त्यो टेस्टेड भइसक्यो, त्यो हुँदैन भन्ने कुरा आयो। तर यसो भनिरहँदा एक कोणबाट एउटा बहस पनि अहिले बाहिर देखिन्छ नि, राजावादीहरू तपाईँहरूको त एकदम निकटता बढाएको छ, हिमचिम छ भन्ने पनि बहस छ नि, के हो वास्तविकता?
होइन, अब नेपालमा अहिले राजावादी र नराजावादी भन्ने जो बहस चलाइन्छ नि त्यो लगभग औचित्यहीन बहस हो पहिला भन्नुहोस् न। किनकि हाम्रो कुरा जनताले सुनेका छन्। हामीले के भनेका छौँ भने संसदीय व्यवस्था र दलाल पुँजीवादी गणतन्त्रको सट्टामा वैज्ञानिक व्यवस्था र वैज्ञानिक समाजवादी गणतन्त्र नेपाली जनताको उत्तम व्यवस्था हो भनेर हामीले भन्दै गर्दा अरू जो तर्क आउँछन् त्यो तर्क हाम्रो यो दृष्टिकोणमा भ्रम छर्नको लागि जनतालाई यो अग्रगामी विकल्पमा अथवा अग्रगामी निकास र समाधान परिवर्तनमा लैजानको लागि जो हामीले कुरा गरिरहेछौँ, प्रयत्न गरिरहेछौँ, यसलाई भ्रमित पार्नको लागि चलाइएका खराब हल्ला, फोहोरी हल्ला होइन, दूषित हल्ला हावाहरू हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। अर्को यसमा थप्ने कुरा के हो भने जहाँसम्म अब राजतन्त्रको कुरा छ, अब राजतन्त्रको कुरा गर्दाखेरि यहाँ सक्रिय राजतन्त्रको कुरा आउँछ, राज्य सत्ता कब्जा गरेको राजतन्त्रको कुरा आउँछ अलि बढी। त्यस हिसाबले यो ऐतिहासिक दृष्टिले विश्व राजनीतिक आन्दोलन र सभ्यतामा पनि यो लगभग समाप्त भइसकेको कुरा हो। नेपालको हकमा पनि त्यो धेरै अगाडि बढिसकेको स्थिति हो। जहाँसम्म अन्य विषय कुराहरू छन्, राजनीतिक छलफलका विषयहरू छन्, हेर्नुहोस् त्यो त हर नागरिकसँग जहिले पनि राजनीतिमा होइन अब सम्बन्धहरू छलफलहरू खुल्ला हुन्छन् भन्ने कुरामा हामीले भन्नुपर्नेमा कुनै त्यस्तो हामीलाई समस्या छैन भन्नुहोस्।
अलिकति प्रसङ्ग बदलौँ। तपाईँहरूले हामी वार्ता विरोधी होइनौँ भनिरहनु भएको छ, सरकारले तपाईँहरूलाई चाहिँ वार्ता गर्नै चाहँदैन, विप्लवहरू वार्तामा आउन चाहन्नन् भनेर आरोप लगाएको छ, मन्त्रीहरूले त्यो कुरा गरिरहेका छन्। एकातिर वार्ताको चर्चा छ भने अर्कोतिर सर्लाही, भोजपुर जस्ता ठुल्ठुला हत्याकाण्डहरू पनि चलिरहेछन्। वास्तविकता भएको के हो? जनता अन्यलमा छन्। सरकारले वार्ता विरोधी भनेर लगाएको आरोपको सत्यता के हो? र वार्ताको कुरा चलिरह्यो भने हामीले काहीँ नदेखेको चाहिँ हत्याकाण्डहरू कमसेकम पुरै रोकिन्छन्, नभए पनि नयाँ हत्याकाण्डहरू, नयाँ दमनहरू चाहिँ हुँदैनन्। संसारभरि विद्रोहीहरू र सरकारको बिचमा वार्ताको समयमा त्यस्तो हुने गर्छ, तर नेपालमा चाहिँ वार्ताको कुरा चर्किँदै जाने, हत्याकाण्डहरू भइरहने भइरहेछ। वास्तविक के हो? जनता अन्यलमा छन् नि त।
होइन, एकदमै महत्त्वपूर्ण कुरा हो होइन।
अब जो वार्ताको कुरा छ, यसको दुई तिनवटा विषयहरू छन् हामीले राख्नुपर्ने। पहिलो कुरा, हामीले वार्ताको कुरा गरेका होइनौँ, यो कुरा सबलाई स्पष्ट होस्। हामीले क्रान्तिको कुरा गरेका हौँ। हामीले नेपालमा हैन जनतालाई जो धोका भयो, जनयुद्ध लडेका जनतालाई जो धोका भयो, क्रान्ति र सङ्घर्ष गरेका जनतालाई जो धोका भयो हैन, त्यो धोकाको समाधान भनेको यो दलाल पुँजीवादी व्यवस्था र राज्य सत्ताको विरुद्धमा विद्रोह हो, एकीकृत जनक्रान्ति हो र त्यो हामी गर्छौँ भनेर हामी अगाडि आएका हौँ। हामीले पार्टी पनि त्यसरी बनाएका हौँ, हामीले आन्दोलन पनि त्यसरी चलाएका हौँ। पहिलो कुरा यो। तर त्यसपछि गएर हामीले एउटा स्टेपहरू अगाडि चढाउँदै बढाउँदै गर्दाखेरि हामीले खास गरी दलालहरू, राष्ट्रघातीहरू, भ्रष्टाचारीहरू, तस्करहरू, मानव तस्करहरूलाई कारवाही गर्दै जाँदाखेरि राज्य एकदमै अत्तालियो र आफ्नै टाउकोमाथि हानेको जस्तो महसुस गरेर हाम्रो विरुद्धमा खनियो र हामीलाई प्रतिबन्ध लायो। र उसैले नै फेरि के भन्यो भने हामी वार्ता गर्छौँ पनि भन्यौँ। त्यही हामीले एकचोटि सोच्यौँ कि राज्यले साँच्चै एउटा इमान्दारीपूर्वक वार्ताको कुरा गर्न खोजेको हो त? यदि इमान्दारीपूर्वक जनताका विषयमा केन्द्रित भएर छलफल गर्न राज्य चाहेको हो भने हामी वार्ताका विरोधी, निरपेक्ष विरोधी, वार्ता भन्ने कुरै नगर्ने मान्छे त होइनौँ, हाम्रो पार्टी होइन नि त। हामी त छलफल ओपनै छौँ नि, खुल्लै छौँ। तर त्यो जनताको विषयमा, राज्यको विषयमा, देशको विषयमा केन्द्रित हुनुपर्छ भन्ने कुरा हामीले छलफल चलाएकै हो र विभिन्न अनौपचारिक भेटघाटहरू भएका कुरा पनि भए। तर अहिले हामीले के देख्यौँ त, जो तपाईँले पछिल्लो घटनाक्रमहरू भन्नुभयो, एउटा विश्वव्यापी रूपबाट मिलिट्री साइन्समा, एउटा सैन्य विज्ञानमा एउटा रणनीति विकास गरिएको छ। त्यसलाई के भनिएको छ भन्दाखेरि कूटनैतिक सैन्य रणनीति भनेर भनिएको छ। कूटनैतिक सैन्य रणनीतिको सार के हुन्छ भन्दाखेरि जनतालाई र क्रान्तिकारीहरूलाई भ्रमित पार्नको लागि वार्ता र सम्बन्धको कुरा गर्ने अनि भित्र चाहिँ दमन गरेर सक्ने हुन्छ। एउटा डाइरेक्ट डाइरेक्ट लडाइँको कुरा गर्ने, सिधा सिधा लडाइँको कुरा गर्ने रणनीति हुन्छ। एउटा चाहिँ हैन घुमाउरो भाषामा जनताले नबुझ्ने गरी लड्न लड्ने, दमन पनि गर्ने, तर बाहिर भन्दाखेरि यो अर्को भन्ने, त्यसलाई कूटनैतिक सैन्य रणनीति भनेर भनिन्छ, डिप्लोमेटिक मिलिटरी स्ट्रेटेजी भनेर त्यसलाई भनिन्छ। अहिले राज्य त्यहाँ रहेछ भन्ने हामीलाई फिल कहाँ भयो त भन्दाखेरि एकातिर उसले चाहिँ हैन वार्ताको कुरा पनि गर्यो, हैन विभिन्न छलफलहरू प्रतिनिधिहरू खटायौँ भनेर पनि हल्ला गर्यो, हैन रेडियोमा विभिन्न खालका प्रचार पनि भए, टेलिभिजनमा। तर व्यवहारमा उसले के गर्यो त भन्दाखेरि हाम्रो जिम्मेवार कमरेडहरूलाई सङ्गठनात्मक काममा हिँडिरहेको बेला, अभियानमा हिँडिरहेको बेला, हैन राजनीतिक क्रियाकलापमा भाग लिइरहेको बेला समात्ने र राज्य दोहोरो जस्तो एउटा फासिस्ट अभियोग लगाएर जेल हाल्ने, हिरासतमा हाल्ने, यातना दिने गर्दै आयो। र पछिल्लो समयमा त कथित इन्काउन्टरको नाममा अथवा एउटा भिडन्तको मुठभेडको नाम बहानामा नाममा नितान्त निहत्था भन्छ नि, अथवा हतियार सतियार केही पनि नभएको हाम्रा कार्यकर्ता र नेताहरूलाई हैन एउटा निर्ममतापूर्वक हैन क्रूरतापूर्वक हत्या गर्ने काम गर्यो। यसले के साबित गर्यो त भन्दाखेरि राज्य या त त्यहाँ दुईवटा तिनवटा प्रवृत्ति छ, केपी ओलीले वार्ता गर्न चाहन्छन् होला जस्तो, तर अरूले असफल पार्नको लागि बिचमै सेबोटेज गरिदिएका छन्, विध्वंस मचाइदिएका छन्, या यो देखिन्छ हेर्नुहोस् अहिलेको प्रयोगबाट। या के देखिन्छ त भन्नुहुन्छ भने राज्य स्वयं नै होइन एउटा कूटनैतिक भाषामा चाहिँ वार्ताको कुरा गर्ने तर व्यापारमा दमनबाट सिद्धाउने भन्नेमा छ भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ। त्यसले हामी चाहिँ यो विषयमा असाध्यै गम्भीर छौँ भन्ने कुरा म राख्न चाहन्छु।
अब जनताले चाहिँ वार्ता होस्, शान्तिपूर्ण ढङ्गले समस्या, राजनीतिक समस्याको समाधान होस् भन्ने चाहेका छन्। तपाईँहरूको यो विश्लेषण हेर्दाखेरि चाहिँ कम घनत्वको लडाइँ हो यो वार्ताको चर्चा त सरकारको भन्ने कुरा आयो। त्यसो हुँदाखेरि नागरिकको त सामान्य कस्तो छ भने शान्तिपूर्ण ढङ्गले समस्याको समाधान होस्, अग्रगामी रूपान्तरण होस्, परिवर्तन होस् भन्ने चाहेका छन्। एउटा जिम्मेवार पार्टीको नेता हुनुको नाताले वार्ताद्वारा समस्या समाधान भइदिए हुन्थ्यो भनेर चाहने जनतालाई चाहिँ तपाईँले कसरी सम्बोधन, कसरी आश्वस्त, हामी चाहिँ शान्तिपूर्ण ढङ्गले जान अगाडि बढ्न चाहेका छौँ भन्ने कुरा कसरी विश्वास दिलाउनुहुन्छ त जनतालाई?
होइन, एकदम सही कुरा हो यो। मैले विभिन्न लेखहरूमा पनि, अन्तर्वार्ताहरूमा पनि, यो विश्लेषणहरूमा पनि आफैले पनि हेरेँ, तपाईँले पनि भन्नुभयो होइन, कैयौँ बुद्धिजीवी साथीहरूले होइन हामीलाई चाहिँ बाहिर सडकमा आउनको लागि विभिन्न तरिकाले चाहिँ शान्तिपूर्ण कार्यक्रममा भाग लिनको लागि, वार्तामा भाग लिनको लागि र त्यहाँबाट जनताका मुद्दाहरूलाई, विषयहरूलाई उठाउनको लागि आग्रह गरेको हामीले पाउँछौँ। एउटा कुरा।
अर्को कुरा, एउटा विकल्प आवश्यक छ नेपालमा, त्यो शान्तिपूर्ण तरिकाले भइदियो हुन्थ्यो। अहिलेको यो पार्टीहरू चाहिँ असफल भएर गए, सरकार चलाएर विभिन्न ढङ्गले बसेका, यसको एउटा समाधान हैन, एउटा विकल्प हामीलाई प्रत्यक्ष एउटा चाहिँ मतलब अगाडि फिल्डमा चाहियो भन्ने पनि छ भन्ने कुरा पनि आयो। अब यसमा यो सही कुरा हो जनताको, त्यसलाई हामी स्वागतै गर्छौँ, यसलाई कदर गर्छौँ। र हामीले सँगै के कुरा पनि स्पष्ट गर्न चाहन्छौँ भने हामी त शान्तिमै थियौँ नि त, हैन? हामीले युद्धको घोषणा गरेको कुरा त होइन नि। हामीले के मात्रै भनेको हो भने देश नबेच, यो नेपाली जनताको भावना हो। हामीले भनेको त त्यो हो नि। हाम्रो देशको चाहिँ प्राकृतिक सम्पदाहरूमा लुट नमचाऊ, कमिसनको लोभमा देशका स्रोत साधनहरू नबेच, हामीले भनेको त यो हो नि। यो त जनताको भावना हो। तपाईँ स्वतःस्फूर्त रूपमा जनता सिमानामा गएर जनता लडिराखेको त देख्नुभएकै छ नि। स्वतःस्फूर्त रूपमा चाहिँ भ्रष्टाचारीहरू विरुद्ध जनता उत्रेको त हामीले देखेकै छौँ नि। हाम्रो जनताको भावना हामीले प्रतिनिधित्व गरेको कुरा हो। हामीले भन्यौँ देशको मतलब कर, जनताले तिरेको करबाट खडा भएको राजस्वमा लुटपाट नगर, करप्सन गरेर आफ्नो व्यक्तिगत निजी खातामा भ्रष्टाचार गरेर व्यक्तिगत खातामा जम्मा नपार, जनताको पैसालाई निजी बैङ्क निजी खातामा जम्मा नथुपार, विदेशमा नलैजाऊ। यो त जनताको भावना, हामीले त्यही भन्यौँ होइन। अनि नेपाललाई लुट्न आएका कम्पनीहरू विदेशी चाहिँ के अरे दलालहरूलाई चाहिँ होइन नेपालमा चाहिँ लुट्न नदेऊ, नेपाली जनताको पैसा अरबौँ अरब खरबौँ पैसा लुटेर पलायन हुन नदेऊ, हामीले त यो भन्यौँ। यो त जनताकै भावनाको कुरा हो। हामीले भनेको त यही हो नि। यो भन्दाखेरि हामीले जनताको तर्फबाट कारवाही पनि गऱ्यौँ। कारवाही त जनताले माग गरेकै कुरा हो। आज पनि जनताकै कुरा गर्नुहुन्छ भने त आज कैयौँ मान्छेलाई त फाँसी दिनुपर्छ भनेर त जनतालाई सडकमै भनिरहेको छ नि। देश लुट्ने लुटेराहरू, देश बेच्ने देशघातीहरूलाई सिधाउनुपर्छ भनेर जनताले सडकमै भनिरहेको छ नि। हामीले सिधाएको त छैनौँ। हामीले केही प्रतिनिधिमूलक कारवाही गरेको कुरा सही हो, हामीले भनेकै छौँ। हामीले अन्त पनि गऱ्यौँ, हामीले 4-5वटा पोइन्टमा हामीले गरेकै हो होइन। हामीले एनसेललाई कारवाही गरेकै हो, अहिले पनि हामी गर्छौँ होइन। त्यसपछि हामीले अरुण र अपर कर्णालीमा गरेकै हो, त्यो हामी अहिले पनि गर्छौँ, भनेकै छौँ, हामी त्यो सफल हुन दिँदैनौँ होइन। कोशी हाई ड्याम हामीले भनेकै छौँ, त्यो हुन दिनु नेपालको हितको विपरीत छ, त्यो हामीले भनेकै छौँ होइन। अनि यो मानव बेचबिखन गर्ने मेन पावरको नाममा विभिन्न, सबैलाई म भन्दिनँ, कैयौँले हाम्रा हजारौँ लाखौँ दिदीबहिनीहरूलाई वेश्यालयमा बेच्ने, सडकमा चाहिँ के अरे एउटा वस्तु बेचे जस्तो बेच्ने जो बनाएका छन् त्यो हुनु हुँदैन, त्यसलाई हामीले कारवाही गरेकै हो। यो त हामीले भनेका छौँ नि होइन। त्यसले यो गर्दाखेरि हामीलाई किन प्रतिबन्ध, यो गर्दाखेरि हामीमाथि किन दमन? त्यसले जनताले बुझ्ने कुरा के छ भने तपाईँको आवाज अनुसार, तपाईँको माग अनुसार, भावना अनुसार नै हामीले कारवाही गरे हो। यो युद्ध होइन नि, युद्ध त राज्यले लादेको छ तपाईँ हामीलाई। के भन्छ, हामीले देश बेच्छौँ तिमी चुप लाग भन्छ राज्यले। यो मान्न मिल्छ होइन? हामी देशमा लुटपाट मचाउँछौँ, जनताले सहनुपर्छ भन्छ। हामी दलालहरूसँग मिलेर अरबौँ अरब भ्रष्टाचार गर्छौँ, तिमीहरू चुप लाग भन्छ। यसको प्रतिवाद गर्ने कुरा युद्ध हो कि यो लुटपाट गर्ने कुरा युद्ध हो? त्यसैले हामीले गरेको होइन। त्यहाँ चाहिँ जनताको भावना ठिक छ, शान्तिपूर्ण तरिकाले निकाल्छौँ, हामी तयारै छौँ नि। ल राज्य गम्भीर छ त, ल रत्न पार्कमा कुर्ची राखेर आम जनतालाई बसालेर बहस गरौँ न त, हामी तयारै छौँ नि। तर हामीलाई त के गरियो भन्दाखेरि आफ्नो भ्रष्टाचार र राष्ट्रघाती अनुहार छोप्नको लागि निस्किनै नदिने, जनतामा जानै नदिने, यो गरियो नि त। यो त सिधै राज्य सत्ताको दुरुपयोग, राज्य सत्ताको एउटा अधिनायकत्व होइन, प्रभुत्व, दमन लादेको कुरा हो नि। त्यसलाई युद्धमा अथवा हामीले के अरे शान्ति नचाहेको युद्धमा हामी गएको भन्ने कुरा सही होइन।
तपाईँहरू लामो समयदेखि एनसेलको भ्रष्टाचारका विरुद्ध आए यो कर नतिरेको कारणले गर्दाखेरि लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएको छ र सर्वोच्चमा एउटा कर सम्बन्धी एनसेलको कर छली सम्बन्धी चाहिँ विचाराधीन थियो मुद्दा। त्यो मुद्दामा हालसालै सर्वोच्च अदालतले पुरानो निर्णयलाई उल्ट्याइदिएको छ र राज्यलाई ठुलो नोक्सानी हुने गरी एनसेलको पक्षमा फैसला गरेको छ। यो सन्दर्भमा एउटा त्यसको कर छलीका विरुद्ध आन्दोलन गरिरहेको पार्टी हुनुको नाताले पनि यो विषयमा थप सङ्घर्षका कार्यक्रमहरूको सोच्नु भएको छ कि छैन, अथवा यो घटनालाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो एउटा निकै गम्भीर प्रकृतिको घटना छ हेर्नुहोस् होइन। जनताले पनि दिनदिनै आवाज उठाएका छन्। मैले सुन्छु होइन, विभिन्न विज्ञ विश्लेषकहरू, बुद्धिजीवीहरूले पनि ठाडो ठाडो एनसेलले गरेको बदमासी र एनसेलको अगाडि अहिले राज्य नाक रगडिरहेको, झुकिरहेको कुराको विरुद्धमा चाहिँ होइन उत्रेको बोलेको हामी प्रष्ट सुन्छौँ। अस्ति मैले भर्खरै पनि यो महालेखा परीक्षकका एकजना पुरानो रिटायर अफिसरले बोलेको सुने, अथवा थुप्रै कानुनविदहरू, बुद्धिजीवीहरूले बोलिराख्नु भएकै छ होइन।
अब एउटा स्वतन्त्र नागरिकले यत्रो चिन्ता गर्छ, हेर्नुहोस् है, बाहिर बसेको नागरिकले देशको धनको बारेमा यत्रो चिन्ता गर्छ, करको बारेमा यत्रो चिन्ता गर्छ। 1 खरब पुग्न थाल्यो। 1 खरब भनेको अहिले नेपालको हिसाबले हेर्नुभयो भने 12-13% हुन्छ। हेर्नुहोस् है, यत्रो पैसा के एउटै कम्पनीले हिनामिना गरिराखेको छ होइन, तर कोही बोल्दैन। एउटा लज्जास्पद कुरा के, न काङ्ग्रेस बोल्छ, होइन, मोगरा लगाएको जस्तो, न काङ्ग्रेस बोल्छ, न एमाले बोल्छ, न माके बोल्छ, होइन, न तपाईँका चाहिँ त्यहाँका नेता बोल्छन्।
सबैको मुखमा महला लगाइदिएछ,
के हो यो? न के अरे यो अर्को समाजवादी बोल्छ, होइन। यो त एउटा अनौठो, जनताले त यो कुरा त बुझ्नु पर्यो त, नागरिक, आम नागरिकले बुझ्नु पर्यो कि परेन? त्यसले एउटा गम्भीर क्वेसन हो यो। हाम्रो देशलाई यत्रो खुलाम रूपले लुटपाट गर्दाखेरि पनि होइन, देश चलाउँछौँ भनेर बसेका होइन पार्टीहरूले किन बोल्दैनन्? अनेकौँ हल्ला अमूर्त डङ्का ठोक्दै हिँड्ने, म भ्रष्टाचार हुन पनि दिन्न, गर्दा पनि गर्दैन भन्ने मान्छेले के हेरेर बसेका छन् होइन? एउटा शुद्ध कम्युनिस्ट पार्टी चाहियो भन्ने नेताहरूले के हेरेर बसेका छन् होइन? अनि लोकतन्त्रको दुहाई दिने काङ्ग्रेसले के हेरेर बसेको छ यो? यसले त के देखाउँछ भने यो त पुरै फेल, पुरै करप्ट, सबै नेताहरू डुबेका छन्, यसले साबित गर्छ नि। काङ्ग्रेस पनि त्योमा डुबेको छ होइन, एमाले पनि डुबेको छ, माओवादी केन्द्र हिजोको त्यो पनि डुबेको छ, अरू पनि डुबेका छन् भन्ने कुरा साबित गर्छ नि त। त्यो एउटा गम्भीर हो, त्यसले जनताले बुझ्नुपर्छ। यो व्यवस्थामा बसेर रजाइ गर्ने मान्छे, पार्टी, व्यवस्था नै के हो त भने सडे गलेको थोत्रो व्यवस्था हो, योबाट चल्नेवाला छैन, यो लुटपाट मचाउने व्यवस्था हो भन्ने कुरा पहिलो बुझ्नुपर्छ। दोस्रो कुरा, हामी चाहिँ गम्भीर छौँ। हामीले पहिला पनि भन्यौँ, यो चाहिँ यो राज्यले तिराउँछ कि तिराउँदैन त्यो त्यसको कुरा, यो अदालतकै कुरा गर्नुहोस् न। चोलेन्द्रले त लगभग लगभग प्रधान न्यायाधीशले गरेको फैसला हो नि होइन, 75 अरब कर चाहिँ एनसेलले तिर्नुपर्छ भनेर त प्रधान न्यायाधीशको नेतृत्वमा गरेको फैसला हो। अनि यिनी अरू फेरि न्यायाधीश कहाँबाट जन्मे यी भैँफुट्टाहरू होइन, उनीहरू त एकाएक गएर फेरि तपाईँको चाहिँ कि एनसेलको पक्षमा चाहिँ अरबौँ अरब तपाईँको चाहिँ मिना गर्ने फैसला गरिराखेका छन्। त्यो फेरि सर्वोच्च अदालत के हो, अरू अदालत के हुन्? त्यसैले हामीले भन्यौँ राज्य सत्ता नै भ्रष्टाचारको केन्द्र बनेपछि राज्यका सबै अङ्गहरू त्यसका लाचार छायाबन्दा रहेछन् भन्ने कुरा त यसले साबित गर्छ नि त। तपाईँ भन्नुहोस्, अदालतकै कुरा गरौँ, म सबैलाई भन्दिनँ न्यायाधीशहरू राम्रै पनि छन्, तर हाम्रो कार्यकर्ता जसले तपाईँको चाहिँ एनसेलको कर जो करप्सन भएको छ, भ्रष्टाचार भएको छ, त्यो चाहिँ गलत हो भनेर कारवाही गर्ने लड्ने साथीलाई चाहिँ जेल हालेको छ।
जेल हालेको छ।
अनि अहिले तपाईँले एउटा भर्खरको विद्यार्थीलाई 4 लाख रुपियाँ चाहिँ धरौटी मागेको छ, समर्थन गरे बापत विद्यार्थीले काठमाडौँको कलेजमा जुलुस निकाले बापत एउटा विद्यार्थीलाई 4 लाख तपाईँको चाहिँ के अरे धरौटी मागेको छ, 3 लाख, 1 लाख 50 हजार धरौटी मागेको छ। कहाँबाट विद्यार्थीले तिर्छ त्यो? उसो भए त भ्रष्टाचारको बारेमा कोही बोल्नै नसक्ने भयो त। एउटा विद्यार्थी, एउटा युवक, एउटा मजदुरले होइन आफ्नो देशलाई परेको घाटाको बारेमा बोल्दाखेरि यत्रो कर तोक्छ, तर 1 खरब बराबर विचलन गर्ने होइन, त्यत्रो तपाईँको चाहिँ लुटपाट मचाउने राज्यलाई चाहिँ छुट दिनु खोज्छ क्या, के एनसेललाई चाहिँ छुट दिनु खोज्छ राज्यले। यो सबै नाङ्गो आँखाले देखेको सत्य कुरा हो नि त जनताले। त्यहाँ जनता चुप लगाएर बस्नुहुन्न। जहाँसम्म हाम्रो कुरा छ, अब हामी सोध्दैछौँ कि एनसेललाई त कारवाही मात्रै गरे हो, यदि नेपाली जनताले साथ दिन्छन् भने यो एनसेललाई नै नेपालबाट खारेज गर्नुपर्छ र हामी एउटा अभियान चलाउन खोज्दैछौँ होइन, एनसेललाई बहिष्कार गर्नुपर्छ। नेपाली जनताले बुझ्नुपर्छ। तपाईँ फोन गर्ने कुरा नेपाल टेलिकमबाट गर्नुहोस् न, एनसेललाई अब रिजेक्ट गर्नुपर्छ। टेलिकमै नभएको कुरा त होइन, तर एनसेललाई चाहिँ अब बिस्तारै बहिष्कार गरेर लानुपर्छ। त्यो लेभलमा यसलाई चाहिँ कारवाही गरेर होइन देशबाट निष्कासन गर्नुपर्छ भन्ने हाम्रो मत छ। तर अब एउटा बहसको कुरा त छँदैछ भन्नुहोस् न।
अहिले हामीले पूर्वी नेपालतिर फर्केर हेर्ने हो भने यो कोशी बाँधबाट पीडित किसानहरूको रिपोर्ट हेर्दाखेरि 27,000 बिघा जग्गा चाहिँ आंशिक पीडित जनताहरू परेका छन्।
हो
27,000 बिघा जग्गामा चाहिँ क्षति पुगेको छ। 7,000 भन्दा बढी जग्गामा चाहिँ पूर्ण रूपमा क्षति भएको छ र 9 लाख क्युसिक घनमिटर पानी थाम्ने कोशी बाँध चाहिँ अहिले 2 देखि 2.50 घनमिटर मात्रै पानी थेग्ने स्थितिमा छ र कुनै पनि बेला फेरि ठुलो त्यहाँ बाढी
हो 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 हो
जान सक्ने, त्यो बाँध भत्किन सक्ने भन्ने चाहिँ रिपोर्टहरू देखिन्छ। त्यसबाट आतङ्कित भएका स्थानीय जनताहरू अहिले धरनामा बसिरहेका छन्, तर सरकारले सुनेको छैन। अर्कोतिर कोशीकै बाँध चाहिँ को समस्या समाधान भएको छैन, कोशीका पीडितहरूले नै क्षतिपूर्ति पाएका छैनन्, तर भारत सरकारले फेरि उच्च कोशी बाँधको निम्ति पहल मात्र होइन दबाब सिर्जना गरेको भन्ने समाचारहरू आएका छन्। उच्च कोशी बाँध बन्यो भने भोजपुर, धनकुटाको केही भाग र सङ्खुवासभाको ठुलो तल्लो बेल्ट चाहिँ डुबानमा पर्ने र त्यो बाँध फुट्यो भने मोरङ र सुनसरी यता सप्तरी यी जिल्लाहरू चाहिँ पुरै खण्डहर हुने सम्भावना छ। त्यसकारण त्यहाँ चाहिँ एउटा ठुलो आतङ्क जस्तो, जनताले आफ्नो भन्ने शक्ति नभएको जस्तो फिलिङ गरिरहेछन्। एउटा राष्ट्रियताको निम्ति लडिरहेको पार्टी हुनुको कारणले ती जनताहरूको आक्रोशमा, पीडामा के सोचिरहनु भएको छ अथवा उहाँहरूलाई तपाईँहरू के आश्वस्त गर्न सक्नुहुन्छ?
अनि यो विषय पनि अब त्यत्तिकै अघि जो हामीले एनसेलको कुरा गऱ्यौँ त्यत्तिकै र त्योभन्दा पनि गम्भीर विषय हो यो राष्ट्रको निम्ति होइन। पहिलो कुरा तपाईँले भन्नुभयो जस्तो कोशी जो अहिले चलिरहेको बात छ त्यो कङ्ग्रेसले इतिहासमा गरेको ठुलो भुल थियो होइन, एउटा गद्दारी थियो भन्ने कुरा हामीले भन्दै आएकै कुरा भइहाल्यो। हामीले त्यसको खारेजीको माग नै गरेका छौँ होइन। त्यति बेला चाहिँ कङ्ग्रेसका नेताहरूले जो खालको एउटा चाहिँ बदमासी गरे होइन, त्यो चाहिँ ठुलो आफ्नो सत्ता बचाउनको लागि के एउटा कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने सङ्क्रमणकाल जब पैदा हुन्छ नि एउटा व्यवस्थाबाट अर्को ठाउँमा चाहिँ सर्न सर्न खोज्ने बेलाको भारतले जहिले पनि अथवा भारतले मात्रै होइन जुनसुकै साम्राज्यवादी मुलुकले पनि फाइदा उठाउँछ, भारतले फाइदा उठायो होइन। त्यति बेलाको राणाबाट बहुदलमा आउँदाखेरिका सङ्क्रमणको फाइदा उठाएर कोशी गण्डकी सम्झौताहरू गरायो। कतिसम्मको एउटा तपाईँको चाहिँ हेर्दाखेरि पनि के एउटा हेर्दा पनि भावनात्मक ढङ्गले पनि भन्नुहोस् या व्यावहारिक ढङ्गले हेर्नुहोस् या राजनीतिक ढङ्गले हेर्नुहोस्, त्यो कति तपाईँको चाहिँ एउटा कुरूप टाइपको छ त्यो होइन, कति कति गलत छ, कति खतरनाक छ भन्नुहुन्छ भने नेपालको जमिनमा भारतले बाँध लाउने, नेपालको भूमिमा नहर खनेर भारततिर लाने, नेपाल डुबानमा पर्ने होइन, डुबेर चाहिँ ध्वस्त हुने पनि नेपाल, अनि पानी जति भारततिर लगेर सुक्खा खडेर भोग्ने पनि नेपाल। यस्तो टाइपको के एउटा विचित्रको भन्नुहोस् न राष्ट्रघाती सम्झौता यी हुन्। अब यता गण्डकको हालत त्यही छ, तपाईँ जानुभयो भने सुस्तामा 12 किलोमिटर नेपालको जमिनमा गण्डक नहर हिँड्छ, तर सबै पानी इन्डिया जान्छ।
इन्डिया जान्छ।
कुन चाहिँ नेपालको युवा युवती छ त्यसलाई मान्छेले
बाढी नेपालतिर आउने, हिउँदमा पानी चाहिएको बेलामा चाहिँ भारततिर जाने गरी त्यसको इन्जिनियरिङ छ।
भारत जाने यो गरिया छ भने यस्तो टाइपको देशघाती सम्झौताहरू इतिहासमा भए र त्यसकै विरुद्ध त क्रान्ति भयो, त्यसकै विरुद्ध त जनयुद्ध भयो भन्ने हुन्। भयो के कुरा भन्दाखेरि अब जनताले साथ दिए, तर अब त्यति बेलाका नेताहरूले होइन अब धोका दिए, गद्दारी भयो, त्यो एउटा कुरा भयो। अब अहिले फेरि प्लस हेर्नुहोस् है, फेरि तपाईँको 62-63 को आन्दोलनपछि होइन अब राजतन्त्र र यहाँको पुँजीवादीहरू बिचको टसलमा र हामी पनि एउटा त्यति बेलाका माओवादी पनि संलग्न भएको शान्तिकालमा फेरि अर्को खेल खेलियो र कर्णाली पनि कब्जा गरियो अनि अरुण पनि कब्जा गरियो। त्यही श्रृङ्खलामा अहिले कोशी उच्चबाँध, कोशी हाई ड्यामको कुरा आइरहेको छ, जो कुरा तपाईँले भन्नुभयो होइन। अब अहिले नेपालका यो भूगर्भशास्त्रीहरू, विभिन्न खालका चाहिँ मतलब विज्ञहरू होइन, अरू विभिन्न खालका भन्नुहोस् न यो जल सम्बन्धी, भूगर्भ सम्बन्धी सबैले के भनेका छन् भने त्यो प्रोजेक्ट, त्यो योजना नेपालको निम्ति हितकर छैन, सबै हिसाबले, कुनै पनि हिसाबले हितकर छैन। सबभन्दा खतरनाक के भनिएको छ भने त्यो एउटा हाइड्रोजन बम जस्तै हुन्छ, फुट्यो भने नेपाल ध्वस्त हुन्छ र नेपाल फेरि त्यो चुरेमा पर्छ, चुरेकोमा हो त्यो चुरे कमजोर पहाड छ, चुरेमा त्यत्रो पानी जम्मा पारेर स्टोरेज गरेर अनि इन्डियातिर एउटा ठुलो इन्डियाको फेरि तपाईँको यो अहिले एउटा यो संयुक्त नदी निर्माणको एउटा जो खालको योजना बनाउँदैछ, बृहत योजना, त्योमा नदी जोड योजना, त्योमा लगेर चाहिँ के अरे अनि यो मिसाउने कुरा छ भने यस्तो जो खालको योजना लाद्न खोजिँदैछ त्यो कुनै पनि हालतले स्वीकार्य हुन सक्दैन।
संसारको सबभन्दा कान्छो पहाड भन्ने छ नि त हाम्रो पहाड त, त्यो बलियो नै छैन यो नदी जोड्ने।
त्यही भएर हाम्रै पार्टीको नेतृत्वमा धेरैवटा कार्यक्रमहरू हामीले गरिसक्यौँ। सायद तपाईँहरू पनि भाग लिनुभयो, विराटनगरमा पनि हामीले गऱ्यौँ, सुनसरीमा गऱ्यौँ, धरानमा गऱ्यौँ होइन, त्यहीँ चतरामा हामीले गऱ्यौँ, सबैतिर चाहिँ हामीले अब ठुल्ठुला बहसहरू गऱ्यौँ। हाम्रा साथीहरू त्यही गर्दाखेरि गिरफ्तार पनि खानुभयो, अब चाहिँ के अरे मुद्दा पनि भोग्नु भएको छ, ती छँदैछ। अहिले पनि हाम्रो दृष्टिकोण के छ भने त्यो बाँध नेपालको हितमा छैन होइन, त्यो बनाउनु हुँदैन। अब पर्यावरणीय दृष्टिकोणले इन्टरनेसनली पनि मान्छेले बोलिरहेका छन् त्यो हितकर छैन भनेर। त्यसले चाहिँ यी सबै कोणबाट के देखिन्छ भने त्यसको विरुद्धमा हामी छँदैछौँ। जनताको पनि आवाज एउटा जायज छ, न्यायपूर्ण छ, सबै मिलौँ, यसलाई चाहिँ रोकौँ भन्ने हाम्रो हुन्छ।
कमरेड महासचिव, हामी अलिकति प्रसङ्ग बदलौँ। नेपालका केही वामपन्थी बुद्धिजीवीहरूले नेकपाको कार्यदिशा स्पष्ट भएन भनेका छन्, उहाँहरूलाई तपाईँहरूले कसरी स्पष्ट पार्न चाहनुहुन्छ?
होइन, यो पनि एउटा महत्त्वपूर्ण विषय नै हो। हेर्नुहोस् होइन, अब यो कस्तो छ भन्नुहुन्छ भने हिँडेको बाटो सजिलो होइन, अब खन्ने बाटो अप्ठ्यारो, जसलाई पनि यो फिल हुन्छ व्यावहारिक भाषामा हेर्नुभयो भने। म्याथमेटिक्समा पनि अब सूत्रबद्ध गरिएको कुरा सजिलो, नयाँ समस्या हल गर्नु पऱ्यो भने गाह्रो। म्याथमेटिक्समा पनि त्यही होला सायद, त्यही भएर वैज्ञानिकहरूलाई कैयौँ अब अझै पनि ब्रह्माण्डहरूको खोजी गर्नेमा कठिनाइहरू छँदैछन्, खोजी गरेको त गरिराखेकै भइहाल्यो होइन। अब पोलिटिक्समा पनि होइन चलेका व्यवस्थाहरू बुझ्न सजिलो, नयाँ ल्याउने व्यवस्था खडा गर्न कुरा गाह्रो हो। त्यसमा पनि प्राप्त गर्ने बाटोको बारेमा त्यसमा दुईवटा कोण छ जस्तो लाग्छ। एउटा कोण कस्तो छ भन्नुहुन्छ भने अलिकति व्याख्या विश्लेषण होस्, राम्रो हुन्छ, छलफल गरौँ, बुझौँ भन्ने कोण छ, त्यसलाई हामी सकारात्मक ढङ्गले नै लिन्छौँ होइन। जो बुद्धिजीवीहरूको छ, विभिन्न खालका विश्लेषकहरूको छ होइन, उहाँहरूले के भन्नु मैले पढेको पनि देखेँ, खुसी पनि लाग्यो होइन। गाली नै गरेँ अथवा आलोचनै गरे पनि त्यो केही समस्या छैन। एकीकृत जनक्रान्तिमा हामीले चाहिँ के भन्न खोज्यौँ, यद्यपि आफ्नै कोण छन्, चैतन्य मिश्रले पनि पढेछन् होइन, हरि रोकाले पनि पढेछन्, उतापट्टि तपाईँको चाहिँ कृष्ण ज्वालाले पनि पढेछन् होइन, झलक सुवेदीले पनि पढेछन्, यी सबैले पढेर लेखा चाहिँ मोटामोटी देखियो होइन। सुधीरजीले पनि पढ्नुभयो होला होइन, अरू कैयौँका कुरा आएका छन् आफ्नो ठाउँमा, ती ठिकै छ। उहाँले बुझ्न चाहेको कुराको हकमा चाहिँ हामी प्रष्टै छौँ, हामी बुझाउँछौँ पनि, कुरा गर्छौँ, ठिकै छ त्यो होइन।
आलोचनाको स्वरलाई स्वागत छ भन्ने कुरा हो।
त्योमा हामीलाई केही छैन, किनकि हामीले भनेकै कुरा के हो भने जनयुद्ध पनि सही हो, जनविद्रोह पनि सही हो, तर आजको युगमा ती मात्रै पर्याप्त छैनन्, पूर्ण छैनन्। विश्व बदलियो होइन, नयाँ विश्व बनेपछि नयाँ समाधान चाहिन्छ। लेनिनले भनेको कुरा भने त्यही हो। मार्क्सले त एउटा परिकल्पना गर्नुभएको थियो नि, सबभन्दा पहिला क्रान्ति चाहिँ बेलायत जर्मनमा हुन्छ भन्ने मार्क्स एङ्गल्सको एउटा मोटामोटी अनुमान थियो। त्यो गलत होइन, त्यति बेला त्यही ठिक थियो। अब परिस्थिति अलिकति नयाँ भयो होइन, अब लेनिनले चाहिँ त्यसैलाई विकास गर्दै होइन रुसमा क्रान्ति गर्नुभयो। उहाँले भन्नुभयो एउटै देशमा, हाम्रो जस्तो देशमा पनि हुन्छ, क्रान्ति गर्नु अपराध त होइन नि होइन, उहाँले गरेरै देखाउनु भयो होइन। अग्रगामी उहाँले लेख्नु पनि भयो होइन, अग्रगामी एसिया पश्चगामी युरोप भयो त के गर्ने होइन। एसियाको पश्चगामी भएको त्यसमा कैयौँ क्रान्तिका सम्भावना फुटे। सबभन्दा एडभान्स भनेको युरोपमा किन त्यहाँ त के भयो त भन्दाखेरि पुँजीपति वर्गले सर्वहारा वर्गलाई जसरी गन्जागोल पारिदियो नि, त्यसलाई चिर्ने स्थिति त्यहाँ बनेन। अर्को त्यस्तै सक्षम मार्क्स जन्मिन सकेन, त्यसले गर्दा लेनिनले गर्नुभयो। अनि माओले भन्नुभयो लेनिनको विद्रोह ठिक, तर चाइनामा जनयुद्ध होइन आवश्यक छ भनेर उहाँले अर्को स्ट्रेटेजी डेभलप गर्नुभयो। त्यो जित्नको लागि थियो त्यो, अथवा जनतालाई सफल गर्नको लागि थियो। अनि त्यो अहिले विश्वव्यापी रूपबाट प्रख्यात छ, एउटा सैन्य रणनीति अथवा पोलिटिकल एउटा रणनीतिमा त्यसलाई सबैले स्वीकार गरेको कुरा भयो। आज चाइना जहाँ उभिया छ त्यो त माओको जनयुद्धकै then त हो। हामीले भने त्यो पनि ठिक छ, माओले गर्नुभएको पनि ठिक छ, तर आज विश्व जस्तो एउटा एकदम चाहिँ गरे यो खास गरी यसको चाहिँ दुई तिनवटा क्षेत्रमा जो विकास भयो नि, यसको चाहिँ सूचना सञ्चारको क्षेत्रमा, अनि कम्प्युटर साइन्सको क्षेत्रमा, अनि त्यसपछि गएर यातायातको क्षेत्रमा, अनि अर्थतन्त्रको ब्याङ्किङ क्षेत्रमा जो खालका ठुला ठुला तपाईँको हेरफेरहरू आयो नि, यसले के गर्यो त भन्दाखेरि विश्वको चरित्रहरूमा नयाँलेपन ल्याइदियो। त्यो अनुसार हामीले के भन्यौँ त भन्दाखेरि अलिकति बदलिया छ है। श्रमिक वर्ग पनि मार्क्सको पालामा मजदुरमा, लेनिनको पालामा, माओको पालामा आउँदाखेरि गाउँमा। अहिले हामीले के भन्यौँ भने अहिले कलेजमा पनि श्रमिकहरू छन्, स्टुडेन्टहरू पनि नयाँ श्रमिक वर्ग हुन् भनेर हामीले भनेका छौँ। डक्टर, इन्जिनियरहरू, प्रोफेसर, लेक्चररहरू पनि नेपालको सन्दर्भमा यी श्रमिक जस्तै हुन्। यिनीसँग मिलेर क्रान्तिको होइन बाटो बनाउनुपर्छ र कम्प्लिट गर्नुपर्छ भनेर हामीले एकीकृत जनक्रान्ति भन्न खोजेका छौँ होइन। योमा नबुझेको कुरा हामी बुझाउँला, त्यो ठिक छ। अब त्यहाँ अर्को अलिकति अर्को दोस्रो कोण कस्तो छ भन्दाखेरि हिजोको राम्रोलाई पनि के राम्रो भने हो होइन, त्यो पनि प्रश्न नगर्ने होइन, आज गर्न खोजेको नयाँलाई पनि होइन स्वीकार गर्न नसक्ने, त्यहाँभित्र अलिकति पूर्वाग्रह, अलिकति तपाईँको चाहिँ सङ्कीर्णता, अलिकति जडता देखिन्छ। त्यसले त के गर्छ भन्दाखेरि त्यो प्रवृत्ति त विज्ञानको अवरोधक हुन्छ कि होइन। एउटा मात्रै सूत्रलाई प्रयोग गरेर बस्नु भनेको होइन अगाडिको यात्रालाई रोक्नु जस्तै हो कि। त्यहाँसम्म त ठिक छ, त्यहाँसम्मको यात्रामा त सँगै भइन्छ, त्यो सही छ, तर अगाडि आएको समस्यालाई हल गरेर अगाडि बढ्नलाई अलिकति नयाँ अध्ययन अनुसन्धान होइन, नयाँ थप विकास आवश्यक हुन्छ भन्ने कुरामा चाहिँ नस्वीकार्नु भनेको त्यहीँ रोकिएर बस्नु हो कि। पुराना कुरा भट्ट्याउने कुरा त ठिकै छ, तर अहिले त हल चाहिएको छ, समाधान चाहिएको छ नि, त्यहाँ पुग्न गाह्रो हुन्छ। त्यसैले हामीले त्यसलाई पनि करेक्सन गर्ने। त्यसमा पनि केही साथीहरूको अलिक सकारात्मकै जस्तो लाग्छ, छलफल गरेपछि हल हुने। केही साथीहरू त नितान्त पूर्वाग्रह, यो पार्टी बनेको होइन, एउटा क्रान्तिको बाटो खनेको, क्रान्तिमा जनतालाई हिँडाएको, देशलाई चाहिँ एउटा नयाँ दिशा दिन खोजेकै तपाईँको चाहिँ मन नपरेको पनि छ, त्यो छुट्टै कुरा हो। यस्तो खालको देखिन्छ।
यहाँको भनाइले मैले के बुझेँ भन्दाखेरि भौतिक जगतमा परिवर्तन आयो, भौतिक जगतमा परिवर्तन आएपछि स्वाभाविक रूपमा सामाजिक परिवर्तनका नियमहरूमा पनि विकास गर्नुपर्छ भन्ने कुरा आयो।
एकदमै।
त्यो सँगै अर्को बहस पनि के उठेको छ भन्दाखेरि मानिसहरूले भन्ने गरेका छन्, नेकपाले मार्क्सवादका आधारभूत मान्यताहरूलाई, जो मार्क्सवादका सार्वभौम सिद्धान्तहरू हुन्, त्यसलाई स्वीकार गर्ने भनेको छ एकातिर। अर्कोतिर चाहिँ फेरि सुरक्षा निकायमाथि हमला गर्ने हाम्रो योजना छैन भनेर पटक पटक पनि भनेको छ। मार्क्सवादका आधारभूत सिद्धान्तहरूभित्र त बल प्रयोगको सिद्धान्त स्वतः पर्ने कुरा भइहाल्यो, अनि यो सुरक्षा निकायमाथि आक्रमण गर्ने भने के हो यो भनेर पनि बाहिर बहस उठेको नि।
अनि यो पनि नबुझेको कुरो हो भन्ने मलाई लाग्छ। ठिकै छ, त बुझ्या पनि होला, उहाँले भन्ने साथीहरूले पनि बुझ्नु भएको छैन भनेर त म भन्दैन। त्यहाँ के देखिन्छ भने आफ्नो अलिकति तुस होइन यताबाट घुमा जस्तो फिल हुन्छ कि, अनुभूति हुन्छ कि, त्यस्तो गर्नु हुँदैन। त उहाँले बुझ्नु नै भएको छ क्रान्ति भने के हो भन्ने कुरो त मलाई लाग्छ अब राजनीतिको र जान्ने मान्छेले बुझेकै छ। तर हामीले भने त सही छ नि त, हामीले अहिले त्यही भने तपाईँले भन्नुभयो भनेकै छौँ त, हामीले त्यो साँच्चै भने हो नि, त्यो अलग बलै भने हो, साँच ख्याल ख्यालमा भने होइन नि। हामीले सुरक्षा अङ्गलाई अहिले हान्ने नीति छैन, हामीले यो साँचो भनेको छौँ नि त होइन। क्रान्ति चाहिँ गर्छौँ, सुरक्षा अङ्गलाई चाहिँ अहिले हामी हान्दैन, हामीले भनेकै छौँ त। अनि यो भन्यामा कहाँ भरम छ त? यो त हाम्रो सिधा कुरा छ, हामीलाई साथ दिनुहोस् भने हो नि त।
यहाँ मेरो प्रश्न के हो भने एक थरी साँच्चै नबुझेका छन्, अर्को फेरि तपाईँले भने जस्तो जानी जानी पनि उठाएका छन्, भनेपछि आश्वस्त कसरी गर्नुहुन्छ भन्न खोजेँ।
हामीले त त्यहाँ हुन सक्छ जानी जानी बङ्ग्याउने खालका छन्। अब यसमा अब जनतालाई अथवा नबुझेको अथवा प्रश्न हुन चाहने साथीलाई हाम्रो भनाइ के छ भने नेपालका सबै क्रान्तिहरूमा पुष्टि भएको एउटा सत्यता के हो भने राज्य सत्ता परिवर्तन नभएसम्म कसैको पनि, हाम्रो मात्रै होइन, म त भन्छु नेपाल आर्मीको समस्या पनि हल हुँदैन, नेपाल प्रहरीभित्र तपाईँ अब अहिले हामीले खोतला प्रहरीको त अब भ्वाङ्गै फुटिहाल्यो, कतिजना अब चिफहरू नै जेल गइसक्यो होइन, अब यो कुरै नगरौँ। उहाँ अब के अरे डाफरमा अब जुत्ता किनेको घाममा पग्लिने भनेपछि अब कुरै छोडिदिनुहोस् कि होइन, लाउने कपडा पग्लेर अब सुत्नै नहुने होइन, गाडी किने गाडी नै खुम्च्यो भनेर भन्छ। अब यस्तो गाडी किन्ने, यस्तो अब चाहिँ के जुत्ता किन्ने मान्छेहरू त्यो सबै फेरि मिल्यो बिच त एउटा त उसलाई अहिले जेल हालेका छन्, कसलाई के अरे यो रमेश चन्दलाई होइन, त्यसको दोष कहाँ हो? त्यति बेला त सिटौला गृहमन्त्री थिए होइन, एमाले माके सबै बसेर खा हुने त थियो, अहिले हालेका छन् एउटा अब चिफलाई। त्यसले हामीले भनेको कुरा त के हो भने त्यहाँ त फुटी नै हाल्यो। अहिले अब तथानाम कतिजना 6-7 जना चिफलाई त मुद्दै छ, कोही चोखिँदैछन्, कोही हिँड्दैछन्, कोही पढ्दैछन् होइन। अब यस्तो यो त कति प्रहरीभित्र कति अन्याय छ, विद्रोह नै भयो नि त। शमशेरगञ्जमा त्यो रासनको समस्याले गर्दा विद्रोह गरे प्रहरीहरू अहिलेसम्म जेल छन्। नेपाल आर्मीको कुरा पनि मतलब ओभरअलमा हामीले भनेको त के हो भने हामीले गर्ने क्रान्ति भने किसानको लागि मात्रै होइन, यहाँ तपाईँको हामी तपाईँको राजनीतिक कार्यकर्ताको लागि मात्रै होइन, हामीले भनेको होल नेपाली समाजको लागि, नेपालका नागरिकहरूको लागि, जो नागरिकभित्र सबै पर्छन्। त्यसैले हामीले के भनेको छौँ भने सेना पुलिस पनि नागरिकै त हुन्, तपाईँहरू त्यहाँ हुनुहुन्छ, यो सत्ता हिजो तपाईँ जसलाई बचाउनु खोज्नुभयो ती सबै ढले काम लागेनन्, किन? ती जनताको इच्छा विपरीत थिए। आज पनि यो सत्ता जनताको होइन, त्यसैले तपाईँहरूसँग लड्ने कुरा हाम्रो छैन, हामी सत्तालाई फाल्ने नै हो। तपाईँहरूले कुरा बुझ्नुभयो भने लेनिनसँग जारको होइन सोलोखोभहरूले सहकार्य गरेको जस्तो गरौँ, हामीले सिधै भनेका छौँ नि, तपाईँहरू आउनुहोस् छलफल गरौँ होइन। हामीले गोली हानेर तपाईँको अहिले ब्यारेकमा ड्यामडुम गर्ने भन्ने त हाम्रो छैन त, हामीले त यो भ्रष्टाचारको विरुद्ध लड्छौँ होइन। क्रान्ति भने पनि विकृतिको विरुद्धको त हो, हामी राष्ट्रघातको विरुद्ध लड्छौँ। यो राष्ट्रघातीहरूलाई जेल हाल्नुपर्छ होइन, भ्रष्टाचारीहरूलाई होइन राजनीति गर्न दिनुहुन्न होइन, सबै भ्रष्टाचार डुबेका छन्। यहाँ त कस्तो आउँछ भने गर्दिनँ, एउटा उखान छ नि त यहाँ, एउटा कस्तो छ भने गाउँघरमा एकदम सिम्पल उखान छ कि हजार बिरालो खाएपछि बिरालो के अरे मुसा खाएपछि बिरालो काँसी लायो भने जस्तो हो होइन। सारा देश डुबाएपछि अहिले भ्रष्टाचार गर्दैनौँ भने देशमा अहिले तपाईँहरू अस्ति भर्खर तपाईँले सुन्नु भएन, हरेक दिन नयाँ केस आइरहेछ होइन। यता बिल भरपाई चाहिँ 95% काम भयो भनेर पेस गरिरहेको छ, उता फिल्डमा गयो भने 50% पनि भएन। यस्तो दिन दहाडै जो छ नि यसको विरुद्धको क्रान्ति भनेको हो। यसमा हामीले भनेको के हो भने सबै मिलेर गरौँ। अनि यो हाम्रो कहाँ तपाईँको चाहिँ छिप्या छ, आउनुहोस्। अब होइन, अब अर्को ढङ्गले सोध्ने गर्ने भनेपछि त त्यो छुट्टै छँदैछ नि त, यो कुरा बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
हामी अर्को प्रसङ्गतिर जाउँ।
क्रान्तिको निम्ति एउटा बलियो कम्युनिस्ट पार्टी, भरपर्दो कम्युनिस्ट पार्टीको जरुरी हुन्छ। त्यसो यो कोणबाट छलफल गर्दा नेपालमा क्रान्तिकारी शक्तिहरूको बीचको ध्रुवीकरणको विषय पनि चर्चामा छ। क्रान्तिकारी ध्रुवीकरणको काम कहाँ पुगेको छ, यो विषयमा कति कामहरू भएका छन् बताइदिनुहुन्छ कि?
अनि यो विषयमा पनि बेला बखत हामीले छलफल गर्दै आएका छौँ र आज पनि यो सान्दर्भिक विषय नै छ र यसमा हामीले एकदमै हार्दिकतापूर्वक र भित्रदेखि आत्मैदेखि के भनेका छौँ भने क्रान्तिकारीहरूको मोर्चाबन्दी, क्रान्तिकारीहरूको एकता र क्रान्तिकारीहरूको आपसी सम्बन्ध चाहिँ सुदृढ गर्न जरुरी छ भन्ने हामीले भनेका छौँ। यो हामीले एकदम इमान्दारीपूर्वक भनेको कुरा हो है, र त्योमा केही प्रगति पनि हुँदै आएको छ। तर यो कस्तो छ त फेरि अर्को यसको यो हाम्रो कन्सेप्सनको कुरा, अरू जनताको अपेक्षाको कुरा पनि सायद अरू अन्य क्रान्तिकारी साथीहरूभित्र चल्ने बहस पनि यो होला। तर एउटा प्रक्रिया यो कस्तो छ फेरि भन्नुहुन्छ भने हामी तङ्ग्रिँदै पनि छौँ कि होइन, एउटा यो आत्मसमर्पणवाद, विसर्जनवाद र संशोधनवादले गाँझो कि एकदम क्लाइमेक्समा पुगेको जनयुद्ध माओवादी आन्दोलनमा ठ्याक्कै कस्तो आयो भने विसर्जनवाद, आत्मसमर्पणवाद र संशोधनवाद एकदम हाबी भएर आयो कि त्यसको विरुद्धमा हामी विद्रोह गऱ्यौँ होइन। विद्रोह सङ्गठित गरेपछि ठुल्ठुला बहसहरू चले, मलाई लाग्छ ठुलो डिस्कस भन्न सकिन्छ यसलाई, विमर्शहरू के ठुला ठुला चले छन्, अहिले पनि कन्टिन्यू नै छ भन्न सकिन्छ। ठुला ठुला बहसको बिचबाट हामीले यो पार्टी पुनर्गठन गऱ्यौँ। अब यो गठन गर्दाखेरि कैयौँ तिता, कैयौँ मिठा, कैयौँ आवश्यक, कैयौँ तपाईँको त्यति बेलाका मनोगत सबै बहसहरू भए होइन। र हामीले यो पार्टी बनाएपछि अब एउटा जग चाहिँ बन्यो भन्ने हाम्रो छ, जग बन्यो। अब यो पार्टी अरू कमरेडहरूको पनि छ, त्यो ठिक छ, तर यो पार्टी नेपालमा हुँदासम्म रेभोल्युसन अब कहिले पनि समाप्त हुँदैन, रेभोल्युसन भरभराउँदै उठ्छ भन्ने कुरा हामीले चाहिँ खडा गरेका छौँ। हामीलाई पुरा विश्वास छ होइन, यो एउटा वर्गको शक्ति हाम्रो वरिपरि गोलबन्दा हामीले गरेका छौँ। अब यसलाई चाहिँ फेरि थप्दै जहाँ जहाँ ग्यापहरू खाली छ त्यसलाई हामी छलफल गर्दै अलिकति अपुग कुराहरू, अपूर्ण कुराहरू खालीहरूलाई लान्छौँ र त्यसमा हाम्रो राम्रो पनि भइरहेछ। खास गरी अहिले हामीले 3-4 वटा पार्टीको बिचमा विभिन्न ढङ्गले प्रत्यक्ष अप्रत्यक्ष एउटा छलफल चलाउँदै पनि आएका छौँ र त्यसलाई हामीले सकारात्मक नै मानेका छौँ। हेर्नुहोस् है, खास किरणजीहरूसँग, कटेलजीहरूसँग होइन, यता खम्बुजीहरूसँग कुरा भइरहेको छ, यो चाहिँ प्रगतिमै जान्छ भन्ने हामीलाई आशा छ होइन। अन्य अब थुप्रै त गोलबन्द भइ पनि राख्नु भएको छ धेरै साथीहरू होइन। इभन माकेभित्रै पनि अहिले एउटा राम्रो बहस चल्दैछ भन्ने म सुन्छु, पूर्व माके कि अब माके भन्ने आउँछ होइन। हुन त त्यहाँ दुईवटा अध्यक्ष अहिले माके पनि छँदैछ, त्यहाँ माके एमाले दुइटै छन् होइन। त यसो बोर्ड मात्रै एउटा हो, भित्र दुइटै छन्, सबैले त्यही भन्छन्, उनी आफै त्यही भन्छन् होइन। त्यहाँ पूर्व माकेभित्र पनि एउटा बहस चलेको म पाउँछु कि रेभोल्युसन गर्ने कुरा त राम्रै कुरा हो त होइन, त्यसो हो भने पोजिटिभली छलफल गर्नुपर्छ भन्ने कैयौँ साथी छन् भन्ने पनि सुनिन्छ, त्यो राम्रै कुरा हो होइन। अब यतापट्टि चाहिँ अब एउटा बहस चलिरहेको छ र निकट भविष्यमा यसका परिणामहरू पनि आउँदै जालान् र हामी एकदमै खुल्ला छौँ होइन, पार्टीगत ढङ्गले पनि, अनि त्यसपछि गएर एउटा बौद्धिक एउटा व्यक्तित्वहरूसँगको कुरा पनि, व्यक्तिगत ढङ्गले पनि होइन छलफल चलिरहेको छ। गोलबन्द गर्ने, एकताबद्ध हुने, त्यसपछि अगाडि बढ्ने भन्नेमा हाम्रो एकदमै हामी खुल्ला छौँ।
यो त भयो क्रान्तिकारी शक्तिहरू बीचको ध्रुवीकरणको कुरा।
हजुर
त्योभन्दा बाहिर पनि यथास्थितिवादको विरुद्ध, दलाल पुँजीवादको विरुद्धका स्वरहरू छन्। ती स्वरहरूको पछाडि कुनै न कुनै शक्तिहरू, पार्टीहरू, दलहरू, बुद्धिजीवीहरू हुन्छन्। उनीहरूसँग चाहिँ तपाईँहरूको बहस कस्तो छ, अथवा यो जो विकल्पको बहसमा भाग लिएका जनतासँग, बुद्धिजीवीहरूसँग तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
होइन, एकदमै राम्रो कुरा हो यो होइन। हामी खुसी पनि छौँ, हामी एकदम उत्साहित किन छौँ भन्नुहुन्छ भने हेर्नुहोस्, यो सरकारले, यो राज्यले हामीलाई वास्तवमा थुन्नै खोजेको थियो कि एक्लो बनाउन खोजेको थियो होइन। यो कुरा हामी एकदम प्रष्ट देख्थ्यौँ कि होइन, एकदम भ्रम छरेर होइन, गलत प्रचार गरेर हामीलाई पुरै जनताबाट र सम्पूर्ण क्षेत्रबाट चाहिँ एक्लो बनाउन चाहन्थ्यो। तर नेपालका नागरिकहरू, बुद्धिजीवीहरू, विश्लेषकहरू, स्वतन्त्र व्यक्तित्वहरू हामीलाई गर्व खुसी के लाग्छ भने होइन, राज्यको यो दुर्नियतप्रति स्पष्ट छन्, कुनियतप्रति स्पष्ट छन्। उनीहरूको त्यो यो ढाँटछल गर्ने जो प्रवृत्ति छ नि त्यसको बारेमा चाहिँ प्रष्ट छन् भन्ने कुरा हामीले एकदम प्रष्ट देख्यौँ, खुसी लाग्यो। र साथीहरूले खुल्ला, हामीले कुनै खासो नभएर स्वतन्त्र एउटा चाहिँ सोचका साथ होइन, विचारका साथ बहसमा उत्रिनु भएको छ।
हामीलाई खुसी पनि लाग्यो, हामीले कुरा धन्यवाद पनि दिएका छौँ। सबै क्षेत्रमा, चाहे राजनीतिक क्षेत्रमा हेर्नुहोस्, चाहे बौद्धिक क्षेत्रमा हेर्नुहोस्, चाहे विश्लेषणको लेखकहरू कुरा गर्नुहोस्, चाहे कलाकारको कुरा गर्नुहोस्, साहित्यकारको कुरा गर्नुहोस्, मानवाधिकारवादीको कुरा गर्नुहोस्, पत्रकारको कुरा गर्नुहोस्, होइन, इभन रिटायर अफिसरहरूको कुरा गर्नुहोस्, कर्मचारीहरूको कुरा गर्नुहोस्, धेरैतिरबाट के देखियो त भन्दाखेरि हामीले हाम्रो कुरा गरे होइनौँ, नेकपाले नेकपाको कुरा गरे, नेपाल कम्युनिस्ट पार्टीले आफ्नो कुरा गरे होइन, यो कुनै व्यक्तिको कुरा गरे होइन, यो देशसँग जोडिएका विषय उठाएको हो भन्ने कुरामा उहाँहरूले होइन राम्रो बहस छेड्नुभयो, गरिराख्नु भएकै छ। र त्यसले यो आन्दोलन, यो क्रान्ति होइन हाम्रो हो, हामी सबैको हो भन्ने एउटा बनाएको छ। यो धन्यवाद दिन चाहन्छौँ होइन। अब अर्को हाम्रो सहकार्य गर्ने विचार छ, हार्दिकतापूर्वक सहकार्य गर्ने। जहाँसम्म एउटा बाहिर हल्ला पनि छ कि नेपाल कम्युनिस्ट पार्टीले होइन ल्याउन खोजेको व्यवस्था भनेको एकदलीय हो भनेर अस्ति व्याख्या गर्दै थिए केहीले होइन, यो एकदमै गलत प्रचार गरेर टुक्रा टुक्रामा के हान्ने, टुक्रा टुक्रामा चाहिँ मान्छेलाई कन्फ्युज गर्ने, भ्रमित गर्ने एउटा खेल छ। त्योमा कोही पर्नु जरुरी पनि छैन, मेरो ख्यालमा चिनिँदै पनि गएको होला। त्यो कुरा होइन, हामी नै हौँ होइन, कम्युनिस्टहरू नै सबभन्दा बढी जनवादी हुनुपर्छ होइन। वैज्ञानिक समाजवाद नै जनताको स्वतन्त्रताको सबभन्दा उच्च एउटा चाहिँ व्यवस्था हो। सबै स्वतन्त्रताहरू त्यहाँ सुनिश्चित हुन्छन्, त्यहाँ वर्गमुक्त हुन्छ, वर्ग स्वतन्त्र हुन्छ, त्यहाँ जातिहरू स्वतन्त्र हुन्छन्, त्यहाँ तपाईँको चाहिँ के अरे लिङ्गहरू स्वतन्त्र हुन्छन्, त्यहाँ सबै समुदायहरू स्वतन्त्र हुन्छन्, मुक्त हुन्छन्। त्यसले नै के गर्छ भने सबैको अधिकारलाई सुनिश्चित गर्छ। त्यहाँ सबैको बिचमा वास्तविक एउटा प्रतिस्पर्धा के, वास्तविक स्वच्छ प्रतिस्पर्धा। अहिले त प्रतिस्पर्धै छैन नि, अहिलेको प्रतिस्पर्धा प्रतिस्पर्धै होइन यो। अनि के भन्छ नि, ल प्रतिस्पर्धा व्यवस्था लोकतन्त्र भोलि अरू कहाँ छ प्रतिस्पर्धा? यो त पुँजीवालहरूको भिडन्त हो, छलछाम षड्यन्त्र पैसाको लडाइँ हो यो। यहाँ के को तपाईँको चाहिँ विचारको कुरा छ, यहाँ के को नीतिको कुरा छ भन्नुहोस् त, केही पनि छैन नि। त्यहाँदेखि समाजवाद नै सबै मान्छेका क्षमताहरूलाई, आकाङ्क्षाहरूलाई, अधिकारहरूलाई सुनिश्चित गर्ने व्यवस्था भएको हुनाले कोही पनि नागरिक, कोही पनि बुद्धिजीवी, कोही पनि पार्टीभित्रका सच्चा लोकतन्त्रवादीहरू, देशभक्तहरू भ्रमित हुन जरुरी छैन होइन। हामी जाने, हामीले बनाउने राज्यमा होइन सबैको हित र अधिकार सुनिश्चित हुन्छ भन्ने हाम्रो चाहिँ यो एकदम स्पष्ट चाहिँ होइन कुरा छ।
अलिकति प्रसङ्ग बदलौँ। विश्व कम्युनिस्ट आन्दोलन हेर्दाखेरि कार्ल मार्क्सले आयरल्यान्डको आन्दोलनलाई समर्थन गर्नुभयो र आयरल्यान्डका आइरिस जनताहरूले स्वतन्त्रता पाउनुपर्छ र उनीहरूको आत्मनिर्णयको अधिकारलाई स्वीकार गर्नुपर्छ भनेर बोल्नुभयो। लेनिनले पूर्वीय देशहरूकोमा यो साम्राज्यवाद विरोधी आन्दोलन हुँदाखेरि त्यसको सपोर्ट गर्नुभयो। यता चीनको सन्दर्भमा माओले त्यही गर्नुभयो। तर अहिले कश्मीरी जनताहरूमाथि हमला हुँदा क्रान्तिकारी कम्युनिस्टहरूको तर्फबाट त्यति ठुलो आवाज आएको देखिँदैन। एक प्रकारले उनीहरू एक्लो जस्तो पनि देखिन्छ। त्यस कारणले यो विषयमा कश्मीरका जनताहरूमाथि भएको भारतीय ज्यादतीको विषयमा, जो कि त्यहाँको पछिल्लो राजा हरि सिंहले भारतमा विलय गरिदिएका थिए, अहिले विषय पनि उठेको छ। केपी ओलीले चाह्यो र नेपाल भारतलाई या चीनलाई बुझाइदियो भने हामीले मान्ने कि नमान्ने भन्ने प्रश्न उठेको छ नि त। त्यसले यो कश्मीरको विषयमा चाहिँ पार्टीको धारणा अलिकति कस्तो छ?
यसमा दुईटा कुरा म स्पष्ट राख्न चाहन्छु भन्नुहोस् न। पहिलो कुरा हेर्नुहोस् है, पहिलो कुरा यो काश्मीरको कुरा पनि के हो त भने एउटा वर्गसँग जोडिएकै होइन, एउटा यो राज्य सत्तासँग जोडिएकै क्वेसन हो। यदि भारत होइन वैज्ञानिक समाजवादमा जान्छ होइन, भारतमा चाहिँ जनताको सत्ता बन्छ भने होइन, स्वैच्छिक ढङ्गले सबै एक ठाउँमा रहने कुरा के हो भने त्यो नै उच्चतम एउटा जनताको स्वतन्त्रताको कुरा हो। तर आज भारत के छ भने एउटा साम्राज्यवादी छ, त्यसले खाइराखेकै छ। त्यो त हामीले अहिले भारतलाई हामीले साम्राज्यवादी भनेका छौँ होइन। पहिला पहिला हाम्रा पुराना कम्युनिस्टहरूले हामीले चाहिँ विस्तारवादी भन्थ्यौँ। हामीले के भनेका छौँ भने भारतको क्यारेक्टर मूलभूत रूपले अब साम्राज्यवादी भइसक्यो। त्यसले के गरिराखेको छ भने कमजोर पायो भने खाइहाल्ने छ र त्यही अन्तर्गतै काश्मीरलाई पनि खाएको हो होइन। त्यो खाएको हो। हरि सिंहले त्यो सम्झौता गरे पनि त्यसको सार भनेको के थियो भन्नुहुन्छ भने अब त्यो त्यहाँको चाहिँ पुँजीपति वर्ग र हो त्यो अझ अर्को पनि के भनिन्छ भने काश्मीरको आत्मसमर्पणवादी पुँजीपति वर्ग र भारतको साम्राज्यवादी अथवा विस्तारवादी पुँजीपति वर्ग बिचको गठजोडबाट त्यसलाई खाएका हुन् कि पचाएका हुन् होइन।
भारतले घेराबन्दी गरिसकेको थियो।
अब अहिले हाम्रो दृष्टिकोण के छ भने हरेक देशभित्रका नागरिकहरू, हरेक समुदायहरू, जातिहरू, क्षेत्रहरू होइन आफ्नो अधिकारको लागि लड्न स्वतन्त्र छन्। उनीहरू आफूलाई उत्पीडन भएको अनुभूति गर्दासँग सम्म त्यसको निम्ति उनीहरू स्वतन्त्र हुन सक्छन्, गर्न पाउनुपर्छ भन्ने हाम्रो आफ्नो दृष्टिकोण छ। त्यसैले भारत जस्तो विशाल भन्नु न, त्यहाँ त कस्तो छ भने भर्खर सिक्किमको कुरा छ होइन, अब उता मणिपुरको कुरा छ, यी थुप्रै कुरा छन् होइन। यी सबै कुराबाट हेर्दाखेरि त्यहाँ हरेक हिसाबले हेर्दाखेरि भारतीय साम्राज्यभित्र होइन जति पनि राष्ट्रिय र जातीय समस्याहरू छन् त्यसको समाधान भनेको चाहिँ होइन जातीय मुक्ति, राष्ट्रिय मुक्ति नै हो भन्ने कुरा हामी स्पष्ट छौँ, हामीले भनेका पनि छौँ होइन। अब जब विश्वव्यापी रूपबाट जो तपाईँले उदाहरणहरू पनि दिनुभयो त्यो कुरा सही पनि हो होइन। त्यो अर्को कुरा अब काश्मीरका जनताले पनि पुँजीवादी बाटोमा हिँडेसम्म वास्तविक अधिकार पाउने हामी देख्दैनौँ। त्यसैले काश्मीरका जनताको मुक्तिको लागि पनि एउटा असल कम्युनिस्ट पार्टी काश्मीरमा पनि चाहिन्छ। सर्वहारा श्रमिक वर्गको पार्टी नभएसम्म काश्मीरी जनताले पनि घुमिफिरी पुँजीपति वर्गकै जुवामुनि जोतिन जाने हुन्छ। त्यसैले काश्मीरको जनतामा पनि म के देख्छु भने एउटा सर्वहारा वर्गीय पार्टीको आवश्यकता छ भन्ने अर्को मेरो विश्लेषण छ। दुईटै भन्नुहोस् न, एउटा भारतीय साम्राज्यवादको कुरा, अर्को काश्मीरी जनताको बिचमा चाहिँ कम्युनिस्ट पार्टीको एउटा आवश्यकता। त्यसले मात्रै के गर्छ भने काश्मीरी जनताको चाहिँ फेरि स्वाधीनताको नेतृत्व। आजको दुनियाँमा फेरि पुँजीपति वर्गले राष्ट्रिय स्वाधीनताको नारा दिए पनि अन्तत फेरि गएर आत्मसमर्पणै हो। त्यसैले एउटा कम्युनिस्ट सर्वहारा वर्गले नै, कम्युनिस्ट पार्टीले नै राष्ट्रिय मुक्ति आन्दोलनको पनि नेतृत्व गर्ने भावनाले काश्मीरी जनताको समस्या पनि अहिलेसम्म हल नहुनुको कारण एउटा त्यो हो भन्ने पनि मेरो दृष्टिकोण छ।
सन् 1947मा अमेरिकाले चीनमा नयाँ व्यवस्था सन्निकट देखिसकेपछि चिनिया समाजवादी शक्तिका विरुद्ध एउटा रणनीतिक संस्थाको स्थापना गर्यो, जसलाई हिन्द प्रशान्त रणनीति 1947 भनेर भनिन्छ। नेपाल पछिल्लो चरणमा त्यसको सदस्य बनेको चर्चा छ एकातिर भने, अर्कोतिर बीआरआईको सदस्य पनि औपचारिक ढङ्गले बनेको छ। र सबै घटनाक्रमहरू हेर्दा नेपाल चाहिँ विश्व शक्तिहरूको क्रीडास्थल बन्न खोजेको हो कि भन्ने पनि बहस छ नि। यसलाई अब एउटा क्रान्तिकारी पार्टीको कोणबाट हेर्दाखेरि कसरी हेरिरहनु भएको छ?
होइन, एकदम सही कुरा हो। हाम्रो एकदम सार्प भन्नुहोस् न, हाम्रो त्यो सिधा दृष्टिकोण के छ भन्नुहुन्छ भने हेर्नुहोस्, नेपालमा यही दलाल पुँजीवादी व्यवस्था रह्यो र यो संसदीय व्यवस्था कायम भयो भने साम्राज्यवादी शक्तिहरूको एउटा भिडन्त स्थल अथवा क्रीडा स्थल अथवा खेल मैदान जे भन्नुहोस्, यो बन्ने त प्रष्टै छ, बनि पनि राखेको छ। अहिले तपाईँले हेर्नु भने नेपाल त कहाँ नेपालीले चलाएको त, हरेक कुरा तपाईँ हेर्नुहोस् न, एउटा सानो निर्णय लिनु पर्यो भने पनि कोही थाइल्यान्ड कुद्छ, कोही सिङ्गापुर कुद्छ, कोही कतार कुद्छ, कोही दिल्ली कुद्छ होइन। आकाश आकाशका कुराहरू लिएर नेपालमा आएर होइन ल्यान्डिङ गरे जस्तो नाटक गर्छन् होइन, अथवा चाहिँ अवतरण गरे जस्तो नाटक गर्छन्। त्यो केही पनि होइन। अहिलेकै राजनीतिकै निर्णयहरू गर्दाखेरि पनि नेपालमा टोटल अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू हाबी भएको प्रश्न देखिन्छ होइन। त्यसमा थप अहिले के हो भने अब विश्व व्यापार जो व्यापार युद्ध पनि भनिरहेको छन् होइन, विश्वमा जो चलिरहेको छ त्यसले विश्वलाई एकदम तीव्रतामा ध्रुवीकरण पनि गरिरहेको छ। त्यो स्थितिमा अब चाइनाको विरुद्धमा अमेरिकाले पहिला प्रशान्त क्षेत्रीय रणनीति भन्ने थियो, अहिले हिन्द प्रशान्तीय रणनीति भनेर ल्याएका छन् होइन। त्यो कुरा त खुलेआम बोलिसके। त्यो नेपालको प्रदीप ग्यावलीहरूले चाहिँ अलिकति लटर पाटर पारेर होइन होइन जस्तो कुरा गरे। तर सिङ्गापुरमा भएको कन्फरेन्समा अमेरिकाको सहायक रक्षा मन्त्रीले खुलस्त कुरा के गरे भने नेपालले हो भन्ने र होइन भन्ने अर्थ भन्दा पनि अमेरिकाको रणनीतिमा नेपाल छ र नेपालले मद्दत गर्नुपर्छ भनेर त खुलेआम भनिसक्यो नि होइन। यो हिन्द प्रशान्तीय रणनीतिभित्र नेपाल छ, किनकि नेपालले अमेरिकालाई मद्दत गरेर चाइनाबाट जो खालको विश्वलाई समस्या परेको छ त्यसलाई रोक्नुपर्छ भनेर त उसले खुलेआमै भनिसक्यो होइन। एउटा रसियालाई इङ्गित गर्यो, एउटा चाइनालाई इङ्गित गर्यो होइन, यस्तो भन्यो नि उनले। यो स्थितिमा एउटा उत्तर कोरियालाई इङ्गित गर्यो अब सिधै उसको आफ्नो कार्यपत्रमा भनेपछि यस्तो स्थितिमा के देखिन्छ भने यो व्यवस्थाले थेग्न सक्ने देखिन्न। त्यसैले हामीले जनतालाई भन्ने कुरा के छ भने यो सबै साम्राज्यवादीहरूबाट मुक्त होइन, एउटा आत्मनिर्भर कति बेला हुनसक्छ भने जनताको हातमा सत्ता आएपछि मात्रै हुन्छ। त्यो भनेको वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवाद बन्यो, नेपालको स्वतन्त्र भविष्य छ, समृद्धि पनि छ होइन, साँच्चैको आत्मनिर्भरता पनि छ। यही व्यवस्था रह्यो भने यो अनिवार्य रूपले विखण्डनतिर होइन, विभिन्न ढङ्गले टुक्रा टुक्रा हुनेतिर अनि क्रीडा स्थल बन्नेतिर देखिन्छ। त्यो त प्रश्न देखिन्छ नि, एउटा प्रान्तलाई एउटाले चलाउने, अर्कोलाई अर्कोले चलाउने, खाने, यो त सबै देखिन्छ। त्योबाट बचाउने भनेको एउटा रेभोल्युसन हो, क्रान्ति हो र वैज्ञानिक समाजवाद हो।
हामी फेरि एकपटक अलिकति देशको भित्रै फर्क्यौँ। अन्तर्राष्ट्रिय परिस्थितिको छलफलपछि पछिल्लो चरणमा पार्टीको सङ्गठनात्मक निर्णयहरूलाई लिएर एउटा ठुलो बहस छ अथवा टीका टिप्पणीहरू, प्रश्नहरू उठेका छन् र कैयौँ मिडियाहरूले पार्टीका कैयौँ नेताहरूलाई कारवाही गरेको चर्चाहरू पनि गरेका छन्।
हो
वास्तविकता के हो यसको? एकातिर क्रान्तिको प्रक्रिया अगाडि बढ्दै जानु, अर्कोतिर यो बहस पनि आउनुले यसको अन्तर्यमा के छ र भएको वास्तवमा के हो?
होइन, यो एउटा आन्तरिक जीवनको लागि निकै महत्त्वपूर्ण र सारा त फेरि आन्तरिक भनेको नेपालकै राजनीतिक आन्दोलनको लागि पनि यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ होइन। त्यसमा धेरै कुरा त छैन, तर एउटा महत्त्वपूर्ण हामीले कदम चालेको कुरा के हो भने पार्टी जसले अहिलेको संरचनाहरूलाई परिवर्तन गरेर नयाँ संरचना दिन चाहन्छ नि, सबै एउटा दुईटामा होइन कि आमूल एउटा परिवर्तन जो गर्न चाहन्छ, यहाँको अर्थतन्त्रमा परिवर्तन, यहाँको संस्कारमा परिवर्तन, यहाँको समाजमा परिवर्तन, यहाँको शिक्षा स्वास्थ्यमा परिवर्तन, यहाँको विकास निर्माणमा परिवर्तन, स्वाधीनता यावत कुरामा जो परिवर्तनको कुरा आउँछ, यो परिवर्तन दिन सक्ने पार्टी पहिला आफै के हुनुपर्छ भन्दाखेरि एउटा नमुनाकृत पार्टी बन्नुपर्छ। किन पार्टी भनेको एउटा त झिल्को जस्तो हो नि, त्यो त एउटा छनक हो क्या, त्यसको एउटा कुनै राज्यको एउटा सिस्टमको चाहिँ त्यो एउटा सानो एउटा मोडेल जस्तै हो होइन। त्यसैले हामीले के भन्यो भने यो लगातार मार्क्सकै पालादेखि चल्दै आएको बहस पनि हो। त्यो हाम्रो यो फेरि कुनै होइन होइन, हाम्रो पार्टीमा आम छलफलै थियो, सबै छलफलबाट हामी कहाँ पुगेका छौँ भन्नुहुन्छ भने हाम्रो पार्टी होइन जसले यो आमूल परिवर्तन गर्न चाहन्छ, जनतालाई एउटा विश्वस्त के धेरैचोटि हौल्टो खाएर झेलिएका जनता भनौँ होइन को बिचबाट रेभोल्युसन गर्नु छ नि, त्यस्तो रेभोल्युसन, त्यस्तो क्रान्ति गर्ने पार्टी चाहिँ एउटा मोडेल पार्टी, एउटा नमुनाकृत पार्टी होइन, एउटा साँच्चै नै अभेद्य पार्टी के, यहाँ हालेपछि तल नचुने हुनु पऱ्यो नि होइन, चट्टान जस्तो हुन्छ नि, त्यस्तो अभेद्य हुनु पऱ्यो कि, त्यस्तो एउटा सुदृढ पार्टी हामी बनाउन चाहन्छौँ। त्यसमा हामीले कुनै उयो त लुकाइ छिपाएको कुरा पनि होइन, हामीले होल पार्टीमा बहस गऱ्यौँ र त्यो बहसपछि चाहिँ सबैको सहमतिबाट यो निर्णय लिएका छौँ। यो निर्णय हाम्रो पार्टी जीवनको होइन, मलाई लाग्छ नेपाली कम्युनिस्ट आन्दोलनकै एउटा अलिक फरक खालको चाहिँ निर्णय हो यो। यो सङ्गठनात्मक सिद्धान्त आदि इत्यादिबाट मात्रै बाँध्दाखेरि चाहिँ यो अलिकति भिन्न जस्तो पनि देखिन्छ, तर यसको सार के हो त भन्दाखेरि चाहिँ होइन, हाम्रो वर्गलाई, हाम्रो जनतालाई, हाम्रो पार्टीलाई होइन, हाम्रा मतलब योगदान गर्ने नेता कार्यकर्ताहरूलाई विश्वस्त बनाउने एउटा आधारशिला खडा गर्न हामीले खोजेको हो। त्योमा सबै कम्युनिटीको सहमति, जहाँसम्म बाहिर हल्ला गर्यो, सायद तपाईँले देखि पनि सक्नुभयो, उनीहरूले बाहिरबाट खुब कोसिस गरे, तर कोही पनि कम्युनिटी यो कारवाही पनि होइन। यो त के हो भने चाहिँ ठिक ठिक ठाउँमा बसेर एउटा जिम्मा पुरा गर्ने कुरा हो। अहिले हामीले केन्द्रीय समितिबाट जो कम्युनिटीहरूलाई चाहिँ हामीले अर्को जिम्मेवारीमा स्थानान्तरण गरेका छौँ, पर एक प्रकारले पार्टी केन्द्रीय समितिको जिम्मेवारीबाट अर्को जिम्मेवारीमा गरौँ, हामी सल्लाह गरेर गरौँ भन्ने हामीले जिम्मा सबै साथीहरू खुसीका साथ त्यहाँ लाग्नु भएको छ होइन। लाग्ने वातावरण हामी बनाउँछौँ, गर्नुपर्छ, तर सेन्ट्रल कमिटी चाहिँ हामीले एउटा यस्तो खालको अहिले जो हामीले बनाउँदैछौँ यो टाइपको बनाउनुपर्छ भन्ने हाम्रो छलफल भएपछि चाहिँ हामीले यो कदम चालेका छौँ र यसको प्रभाव पार्टीमा देखिन्छ, यो क्रान्तिमा देखिन्छ भन्ने हामीलाई विश्वास छ होइन। त्यसले यसको चाहिँ यो एउटा सङ्गठनको कुरा मात्रै छैन, यो एउटा विचारको कुरा पनि छ, यहाँ यो दृष्टिकोणको कुरा पनि छ, कम्युनिस्ट पार्टी निर्माण सम्बन्धी, त्यसको सञ्चालन सम्बन्धी छ भन्ने हाम्रो चाहिँ छ। अब यो क्रमशः हामी चाहिँ यसलाई अझ विस्तार गर्दै जाउँला।
भनेपछि राजनीति, विचार र सङ्गठनको केन्द्रीकरण भनेर बुझ्दा हुन्छ यसलाई।
एकदमै हामीले भनेका छौँ क्रान्तिको लागि चाहिँ 5 आधार अनिवार्य छ।
हजुर।
असल विचार, असल सङ्गठन, असल तपाईँको चाहिँ अर्थव्यवस्था, असल सङ्घर्ष र असल प्राविधिक समायोजन, विज्ञान र प्रविधिको समायोजन। यो बिना चाहिँ क्रान्ति हुँदैन भन्ने अन्तर्गत नै हामी यो कदम चालेका छौँ।
त्यसो हुँदाखेरि पछिल्लो पार्टीका योजनाहरू भविष्यमा के कस्ता योजनाहरू छन् र क्रान्तिको प्रक्रियालाई अझ तीव्र पार्न अगाडि बढाउनुको निम्ति भनेर यहाँहरूले एउटा विज्ञप्ति पनि आएको छ, हामीले मिडियामा हेऱ्यौँ पनि, आर्थिक अभियान चलाउने कुरा पनि छ।
हो हो
वास्तवमा पार्टीका पछिल्ला नीति र कार्यक्रमहरू के के छन्, पछिल्लो भावी अभियानहरू के के छन्?
हो हो, यो तपाईँले भन्नुभएको जस्तो अहिले एउटा बाहिर बजारमा प्रचार पनि गरियो अथवा योजनाबद्ध ढङ्गले हामीमाथि हमला गर्ने एउटा हतियार चन्दालाई पनि बनाइयो भन्नुहोस् न। आर्थिक भनौँ न उठाछन्, अब बडो रुखो तरिकाले होइन, अब अलिकति तितो तरिकाले, नसुहाउने तरिकाले पनि हामीमाथि विभिन्न भन्यो भन्नुहोस् न होइन। अँध्यारोमा बस्ने, के अरे चक्कु देखाउने, पैसा उठाउने पनि भनियो, अरूले पनि भने, अरू विभिन्न ढङ्गले भने, तर त्यसको जवाब चाहिँ हामीले होइन, हाम्रा बुद्धिजीवी साथीहरूले दिए, कैयौँ स्वतन्त्र टाइपले पनि दिए होइन, उहाँहरूले आफ्नै तरिकाले दिनुभएको छ, खुसी पनि लागेको छ।
अहिले ती सबै आरोपहरू छन्। मतलब अहिले हामीले सोचा त्यो मेजर होइन। मेजर कुरा हामीले के भनेका छौँ भने हामी जनतालाई होइन रेभोल्युसनको बारेमा, किनकि नेपालको क्रान्तिको बारेमा यो बुझ्या जस्तो पनि नबुझ्या जस्तो पनि यस्तो ठाउँमा गएर बसिया छ कि आम जनतालाई पनि तपाईँले छाम्नुभयो भने यस्तो के छ भन्नुहुन्छ भने क्रान्ति भन्ने चिज बुझ्या आफूले एकदम बुझ्या जस्तो पनि नबुझ्या जस्तो पनि छ। हिजो आफै प्रत्यक्ष भाग लिया हो होइन, खाना पकाएको होइन, त्यसलाई सहयोग गरेको, स्वयंसेवक गरेको, सके भागै लिएको, बलिदान गरेको जनता छ कि नेपालमा। 17,000 मान्छेको बलिदान भनेको त कम होइन नि। त्यस्तोमा कुनै न कुनै रूपले मान्छे जोडिएकै छ। बुद्धिजीवी भन्नुहोस्, कर्मचारी भन्नुहोस्, गाडीमा ओसार पसार गर्ने त आज कति भेट्नुहुन्छ कति भेट्नुहुन्छ हिजो भने यस्तो मान्छेले के परेको छ भने बुझ्या जस्तो पनि नबुझ्या जस्तो पनि छ कि। बुझ्या जस्तो कस्तो छ भन्दाखेरि हे त्यत्रो गरिया त हो भन्ने बुझ्या जस्तो, नबुझ्या जस्तो के छ भने फेरि यत्रो आवश्यक के पऱ्यो भने जस्तो। यस्तोमा त हामी के भने राजनीतिक ढङ्गले राम्रोसँग प्रशिक्षित गर्ने एउटा अभियान चलाउने हाम्रो विचार छ। अर्को पार्टीलाई सुदृढ गर्ने, सबैतिर जोड्ने, नयाँ भर्ती पनि गर्ने, एकता पनि गर्ने, गोलबन्द पनि गर्ने, त्यो गर्ने होइन। अब तेस्रो चाहिँ यो भ्रष्टाचारको विरुद्धमा होइन, अहिले हामीले विशेष त भ्रष्टाचार, मानव तस्करी, अझ यो लागु पदार्थ, यो के अरे ओसार पसार होइन, लागु पदार्थ नेपालको एउटा ठुलो के भइसक्यो भन्दा समस्या भइसक्यो। युवा पिँढीलाई नसा खुवाएर लट्ठ्याउने भइसक्यो कि होइन। एउटा कस्तो भइसकेको छ भन्नुहुन्छ भने चाइनिजहरूलाई अफिम खुवाएर लट्ठाएको जस्तो नेपालका युवाहरूलाई लागु पदार्थमा फसाएर शोषण गर्ने, लुट्ने साम्राज्यवादीहरू र यहाँका लुटेरा दलालहरू यस्तो देखिसकेको छ। यसको विरुद्ध होइन, अब यो वेश्यावृत्तिको विरुद्ध खुलेआम अहिले सडकहरूमा त्यस्तो छ हेर्नुहोस् होइन, अनि पलायनको, यी सबको विरुद्धमा एउटा सङ्घर्ष हामी चलाउन खोज्दैछौँ होइन। सँगसँगै हामीले यो सबै कुराहरूलाई व्यवस्थित गर्नको लागि एउटा राष्ट्रव्यापी 3 महिने आर्थिक अभियान पनि हामीले चलाइरहेका छौँ, जो तपाईँले भन्नुभयो। यसमा सबैको सहयोग रहोस् होइन, मानव मुठी दाम पैसा के हुन्छ भन्नुहोस् न होइन, यो सबै हामी जुटौँ र एउटा हाम्रै आफ्नै भविष्यको लागि लड्ने यो लडाइँ हो। यो लडाइँमा थोर बहुत सबैले योगदान गरौँ भन्ने हाम्रो विनम्र आग्रह छ।
नेपालको राजनीतिमा अहिले अनौठो परिदृश्य के देखिन्छ भने सरकारले नेकपाले उठाएका मुद्दाहरूको विरुद्ध ठुलो दमन धम्की सिर्जना गर्दा पनि सामाजिक अभियन्ताहरू, प्राध्यापकहरू, सञ्चारकर्मीहरू, बुद्धिजीवीहरू, प्राध्यापकहरू, लेखक कलाकारहरू दृढतापूर्वक उभिएका छन्। तपाईँहरूले उठाउनु भएको मुद्दाको पछाडि उहाँहरूसँग प्रत्यक्ष संवाद नभइरहेको अहिलेको सन्दर्भमा यो नारा, यो मुद्दाको पक्षमा आफ्नै ढङ्गले सङ्गठित असङ्गठित ढङ्गले लडिरहेका सबै देशभक्त र जनपक्षीय शक्तिहरूलाई यहाँ केही सम्बोधन गर्न चाहनुहुन्छ?
निश्चय नै एउटा एकदमै धेरै महत्त्वपूर्ण कुरा हो। हामी त्यो उहाँ साथीहरूले गरेको बहस, सङ्घर्ष मैले प्रत्यक्ष हेरिरहेको छु होइन। त्यो हेर्दा एकदम खुसी पनि लाग्छ, हामी एकदम उद्वेलित पनि हुन्छौँ। यो एउटा भावनात्मक कुरा पनि हो कि हामीलाई अप्ठ्यारो परेको बेलामा आफ्नो ठानेर जसरी लडिदिनु भएको छ नि, यसैले हामीले के भन्यौँ भने अलिक पुराना पाका हाम्रा कम्युनिस्ट नेताहरूले गरेको परिभाषालाई बदल्नुपर्छ। पुरानो पिँढीले कस्तो गर्छ भने पढे लेखेकोलाई अलिकति अवसरवादी भन्ने होइन, अब विभिन्न प्रोफेसर, डाक्टर, इन्जिनियर यो पेसामा लागेका चाहिँ अपर्सन क्रान्तिकारी हुँदैनन् भन्ने होइन, आउँछ नि अलिक व्याख्या, त्यो होइन होइन। को क्रान्तिकारी र को गैर क्रान्तिकारी भन्ने कुरा त के हुन्छ भन्नुहुन्छ भने होइन, कसले कति श्रम गर्छ, कति मेहनत गर्छ होइन, र आफूमाथि भएको उत्पीडनको अनुभूति कसले गर्छ, आफ्नो देशमाथि भएको अनुभूति, उत्पीडन भएको अनुभूति कसले कसरी गर्छ भन्नेद्वारा निर्धारण हुन्छ। त्यसैले हामीले भन्यौँ नेपालमा बुद्धिजीवीहरू पनि होइन, विभिन्न विश्लेषकहरू पनि, लेखकहरू पनि क्रान्तिकारी छन्। उनीहरूको मद्दतबाटै क्रान्ति पुरा हुने हो। त्यसैले उनीहरूलाई हामीले भनेका छौँ नयाँ श्रमिक वर्ग। तपाईँले हेर्नुहोस् न, डक्टरले आफैले कैँची लिएर तपाईँको चाहिँ अपरेसनमा भाग नलिएसम्म उसले पैसा पाउँदैन नि। डक्टर त अहिले कस्तो छ भन्दाखेरि एउटा मालिकको चाहिँ ऊ न छ, मजदुर न छ होला, अलिकति बढी पैसा कमाउला, तर ऊ त मजदुर त छ होइन। जागिर दिए खान्छ, नत्र खान पाउँदैन। इन्जिनियर त्यही छ, फित्ता तानेर आफैले बाटो ननापेसम्म गर्न पाउँदैन। प्रोफेसर तपाईँको 6 घन्टासम्म चाहिँ नपढाएसम्म खान पाउँदैन होइन। तिनी सबै के हुन् त? लेक्चररहरू भन्नुहोस्, वकिलहरू भन्नुहोस्, यी सबैलाई हामीले के भनेको छौँ भने आधारभूत रूपले यी आजका समाजका श्रमिक वर्गहरू नै हुन्। तिनले बुझेका छन् नेपाललाई परेको उत्पीडन, नेपाललाई परेको दुःख बुझेका छन् र उहाँहरू आफै लड्नु भएको छ। हामीले चलाएको आन्दोलन हाम्रो कुरा होइन नि, यो त हामी सबै समाजको नागरिकको कुरा हो भने जो हामीले भन्यौँ नि, उहाँहरूले बुझ्नुभयो, लड्नुभयो, धेरै खुसी लाग्छ, लडिराख्नु भएको छ। हामी सबैसँग एकाकार भएर यो देशलाई बदलौँ, भोलि को के हुने त्यो छोडिदिउँ, तपाईँ हामी सबैले देश बनाउने हो होइन, सबैले जिम्मा लिएर बनाऊ। साँच्चै हो यो, फेरि यो कुनै त अहिलेको तपाईँको चाहिँ संसदीय पार्टीले छलेर प्रयोग गर्नुको लागि भने जस्तो कुरा होइन। यो हामी आफैले लडौँ, लडेकै मान्छेले देश बनाउने हो। लड्ने बेला एउटा लड्ने, खाने बेला अर्को खाने, यो नेपालको सत्तामा अहिलेसम्म भयो। क्रान्ति जनताले गर्ने होइन, शासन चाहिँ पुरानै वर्गले गर्ने हो नि त होइन। बलिदान जनताको छोराले गर्ने, सत्ता चाहिँ पुरानै मालिकहरूले गर्ने, सामन्तहरूले गर्ने भएर नै यहाँ तपाईँको हल भएन। त्यहाँ आफै लडौँ, आफै सत्ता बनाऊँ, आफै चलाउने, यसको निम्ति चाहिँ जो एउटा सहकार्यको वातावरण बनाएको छ, हामी एकदम उत्साहित छौँ। हामी एकदम, हाम्रो यो कुनै प्रयोग गर्ने कुरा पनि होइन, यो हाम्रो जिम्मेवारी हो, तपाईँहरूको पनि जिम्मेवारी हो होइन। यो साझा जिम्मेवारी, देशलाई परेको अप्ठ्यारोबाट मुक्त गर्ने एउटा मात्रै बाटो यही हो। यसमा गोलबन्द हौँ। हामी चाहिँ काँध थाप्न तयार छौँ है। हामी देशको काँध थाप्न, तपाईँहरूलाई परेको समस्यामा पनि काँध थाप्न तयार छौँ भन्ने हाम्रो चाहिँ विशेष एउटा विनम्र आग्रह छ।
एकीकृत जनक्रान्तिको यो प्रक्रियामा 2 वर्षको समय पनि पुग्दा नपुग्दै र पार्टीले सुरक्षा निकायमाथि हमला नगर्ने घोषित नीति हुँदाहुँदै शान्तिपूर्ण, मूलभूत रूपमा शान्तिपूर्ण सङ्घर्षको कार्यक्रम रहेकै बेलामा 8 जना कमरेडहरूको शहादत भइसकेको छ।
हो।
त्यसै गरेर सयौँको सङ्ख्यामा अहिले जेल हिरासतमा हुनुहुन्छ। उहाँहरूको प्रति, बन्दीहरूप्रति, हिरासतमा जेलमा रहनुभएका कमरेडहरूप्रति र शहीदका आफन्तजनहरूप्रति यहाँ पार्टीको महासचिवको कोणबाट उहाँहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ?
पहिलो कुरा त म हाम्रो महान शहीदहरू, आदरणीय शहीदहरू जो एकीकृत जनक्रान्तिको बाटोमा साथ दिएर लामबद्ध भएर होइन दृढतापूर्वक अगाडि बढ्दा आफ्नो जीवन दिनुभएको छ र उहाँहरूको रगतले हाम्रो क्रान्तिको बाटो रङ्गिएको छ र त्यसले हामीलाई फेरि एउटा ज्योति पनि दिएको छ, प्रकाश पनि दिएको छ। म उहाँहरूलाई सम्मान गर्न चाहन्छु र विशेष म चाहिँ के अरे श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। यो तपाईँहरूको टेलिभिजन मार्फत शहीद परिवारहरू होइन सबैलाई म चाहिँ संवेदना दिन चाहन्छु र सम्मान पनि व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा जस्तो कि तपाईँले भन्नुभयो होइन, अहिले हाम्रो आरबी कुमार पौडेल शहीद हुनुभयो। वास्तवमा उहाँको एउटा ठुलो लेसन छ कि शिक्षा छ। त्यो भनेको चाहिँ हात खुट्टा भाँचेर गोली हानेर गर्दाखेरि पनि उहाँ पार्टीको लाइनबाट टसमस हुनु भएन होइन। एउटा क्रान्तिको पक्षमा, नेपाली जनताको नयाँ एउटा सुन्दर भविष्यको पक्षमा आफूले जीवन दिनुभयो। त्यसपछि गएर निरकुमार राई होइन एउटा तपाईँ प्रतिरोध सङ्घर्षमा चाहिँ शहीद हुनुभयो, बहादुरीपूर्ण के त्यस्तो एकदम बिरलै पाइन्छ होइन निरकुमार राई। त्यसपछि गएर राजु होइन, त्यसपछि गएर हाम्रो कमरेड महान कमान्डर मध्येमा एउटा तपाईँको चाहिँ एउटा के एकदम सिलेक्ट कमान्डर होइन, जुन एउटा अप्ठ्यारो समस्यालाई हल गर्न सक्ने कमान्डर मध्येमै हो उहाँ। उहाँको बलिदान भयो, दिपेन्द्रको भयो होइन, प्रज्वलको भयो, त्यसपछि गएर सनराइजको भयो होइन, यी निरन्तरको भयो। यी सबै कुरा जो छन् यो शहीदहरूको बाटो एउटा धेरै नै एउटा गौरवपूर्ण बाटो हो। त्यसलाई हामी चाहिँ पुरै त्यसलाई चाहिँ पकड्छौँ भन्ने कुरा म राख्न चाहन्छु। अर्को हाम्रो कमरेड स्थायी समितिको पहिला र अहिले हाम्रो कार्यालयको सदस्य कमरेड चाहिँ सुदर्शन सहित, त्यसपछि गएर कमरेड प्रज्वलन होइन, कमरेड चाहिँ बन्धु होइन लगायत हाम्रो चाहिँ तपाईँको चाहिँ के अरे थुप्रै साथीहरू अहिले सयौँजना, उनीहरूकै भाषामा 6-7 जना साथीहरू जेलमा हुनुहुन्छ भन्नुहोस् न, स्थिति यो छ होइन। योमा अब यो तर पनि उहाँहरू निर्भीकतापूर्वक जेल मोर्चाबाट लडिराख्नु भएको छ होइन। उहाँहरूलाई पनि म विशेष सम्मान गर्न चाहन्छु र कुनै नआत्तिनको लागि जे जति साथीहरू लडिराख्नु भएको छ नि जेलबाट, टसमस कुनै हालतले हुनु हुँदैन होइन। जसरी लड्नु भएको छ नि, म विशेष सम्मान पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु होइन। क्रान्तिकारी मान्छे जहाँ बसे पनि क्रान्तिप्रति इमान्दार भएर लड्ने कुरा हो होइन। हामी बाहिरबाट लड्छौँ, तपाईँहरू भित्रबाट लड्नुपर्छ। हाम्रो आदर्शलाई कसैले पनि तपाईँको होइन त्यसमा चाहिँ थोरै पनि चाहिँ आँच आउने होइन दिनु हुँदैन भन्ने कुरा चाहिँ मेरो एउटा आग्रह पनि छ। त्यही भएर जनता लामबद्ध भइरहेछ, हजारौँ लाखौँ जनताहरू चाहिँ अहिले लामबद्ध भएको छ। नआत्तिर लडौँ। क्रान्ति भनेको कुरा के हो भने धेरै उतार चढावहरूबाट गुज्रेर जाने कुरा हो होइन। योमा विजय हासिल गर्न सकिन्छ। हामी पुरा विश्वस्त छौँ, यो रेभोल्युसन जनताको रेभोल्युसन हो र यो एकदम विजय भइसक्छ। अरू सबै बाटाहरू झुट्टा बाटा हुन्, ती तपाईँको फर्जी बाटा हुन्, ठग बाटा हुन्, ती चाहिँ के भ्रमका बाटा हुन् होइन। जनताले एउटा साँचो एउटा चाहिँ सत्य होइन मार्ग भनेको यही क्रान्तिको बाटो हो होइन, एउटा वैज्ञानिक समाजवाद ल्याउने बाटो हो। योमा लागौँ भन्ने कुरा म विशेष आग्रह गर्न चाहन्छु।
महासचिव कमरेड, यस्तो व्यस्तता र चुनौतीको बिचमा पनि हामीलाई समय मिलाइदिनु भयो, यसको निम्ति हाम्रो सिङ्गो टिमबाट यहाँलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
धन्यवाद। अब हाम्रो रातो खबर चाहिँ आजको रातो खबर टेलिभिजन जो छ आजको नेपालमा एउटा क्रान्तिको सम्भाग हो। यसलाई जसरी तपाईँले समय समयमा पार्टीको धारणाहरू जनताको बिचमा, मित्रहरूको बिचमा पुर्याउने अवसर दिनुभएको छ, त्यसको लागि तपाईँ र तपाईँको टेलिभिजन परिवार सबैलाई म पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।